लागि उम्मेदवार हुन चाहिने न्यूनतम सेवा अवधि र शैक्षिक योग्यता भन्ने छ है। अब कस्तो छ भन्दाखेरि चाहिँ अब निजामती सेवा ऐनमा ऐनअनुसार चाहिँ निजामती कर्मचारी हुनुभयो भने चाहिँ तपाईँहरूको त्यहाँ बढुवाको प्रावधान पनि हुन्छ। जस्तो के भन्छ भने कुनै निश्चित पदमा रहेर काम गरिराख्नु भएको हुन्छ, त्यो पदमा रहेर चाहिँ अब तपाईँहरूको चाहिँ कसको माइक अन भएको छ भन्दा न है। अनि तपाईँहरूको चाहिँ के भन्छ भने त्यो पददेखि चाहिँ माथिल्लो पदमा चाहिँ स्वत बढुवा हुन्छ। स्वत भन्दा पनि तपाईँहरूको योग्यता पुगिसक्यो भनेपछि कम्पिटिसन अनुसारले उम्मेदवार हुन चाहिने न्यूनतम योग्यता र शैक्षिक योग्यता, न्यूनतम सेवा अवधि र शैक्षिक योग्यता भन्ने छ। अब जुनसुकै पनि कर्मचारी अब एक पददेखि चाहिँ आफूले नियुक्ति लिएको पददेखि चाहिँ माथिल्लो तहमा चाहिँ बढुवा हुने प्रावधान छ है। त्यसको लागि सर्टेन कन्डिसन्सहरू, टर्म्स एन्ड कन्डिसनहरू चाहिँ फलो गर्नुपर्छ है। अब मुख्यतया चाहिँ बढुवा हुनको लागि, सो पदमा बढुवा हुनको लागि चाहिँ शैक्षिक योग्यता के चाहिन्छ भनेपछि चाहिँ तपाईँहरूको जुन पदमा कार्यरत छ है, जुन पदमा चाहिँ ऊ बहाल गरिरहेको छ त्यो पदको शैक्षिक योग्यता पुरा हुनु पर्यो है। जस्तै मानौँ तपाईँ अमिन हुनुहुन्छ, तपाईँ चाहिँ सर्वेक्षकमा बढुवा हुनु लाग्नु भएको छ भनेपछि चाहिँ तपाईँको चाहिँ अमिनको न्यूनतम शैक्षिक योग्यता चाहिँ पुरा हुनुपर्छ, सर्वेक्षकको चाहिँ पर्दैन है। त्यसै अनुसार चाहिँ तपाईँको मानौँ अफिसर हुन लाग्नुभयो तपाईँ है, तर तपाईँ चाहिँ के छ अमिनदेखि नियुक्ति लिनुभयो अनि सर्वेक्षक पनि बढुवा हुनुभयो, तर अब अफिसरमा बढुवा हुँदाखेरि चाहिँ तपाईँहरू चाहिँ अफिसरमा बढुवा हुँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ न्यूनतम शैक्षिक योग्यता त्यो सर्वेयर बराबरको, सर्वेक्षक बराबरको हुनुपर्छ, नै त तपाईँहरूको बढुवा हुँदैन है त, अमिनकोले चाहिँ हुँदैन, त्यो प्रावधान छ है त। त्यसपछि चाहिँ अब राजपत्र अनङ्कित पदको लागि चाहिँ 3 वर्ष सेवा अवधि पुरा हुनुपर्छ र राजपत्राङ्कित पदको लागि चाहिँ 5 वर्षको अवधि चाहिँ पुगेको हुनुपर्छ है त बढुवाको लागि। त्यो भइसकेपछि बल्ल चाहिँ के छ तपाईँको बढुवा हुन्छ। तर एउटा क्लज चाहिँ के छ भन्दाखेरि चाहिँ महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रमा चाहिँ होइन स्थायी बसोबास भएका निजामती कर्मचारीको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ माथिल्लो हामीले 3 वर्ष र 5 वर्ष भनेको थियौँ नि, त्यसमा चाहिँ एक एक वर्ष चाहिँ कम भइदिन्छ है। त्यसमा चाहिँ के छ एक एक वर्ष चाहिँ कम भइदिन्छ। त्यो कारणले होइन, त्यो कारण चाहिँ आदिवासी, महिला, मधेसी, जनजाति, अपाङ्ग, पिछेहरूलाई चाहिँ राजपत्र अनङ्कितमा चाहिँ 2 वर्षमा र राजपत्राङ्कितमा चाहिँ 4 वर्षमा चाहिँ के छ बढुवा हुने सम्भावना हुन्छ है, अथवा सम्भाव्य उम्मेदवार हुन सक्छन्। अब उम्मेदवार हुन पाउने कुरा गऱ्यौँ। अब उम्मेदवार हुन नपाउने कुरामा चाहिँ के छ भने चाहिँ कस्ता कस्ता मान्छेहरू, कस्ता कस्ता कर्मचारी चाहिँ बढुवा हुन पाउँदैनन् भन्ने कुरो छ। अब यसमा चाहिँ पहिलो चाहिँ तपाईँको निलम्बनमा भएको, निलम्बन भएको अवधि भयो। जस्तो कोही मान्छे छ, कोही मानव केसमा पक्राउ पर्यो अथवा त्यो चाहिँ कुनै निलम्बनमा पर्यो, कारवाहीमा पर्यो भनेपछि चाहिँ त्यस्तो कर्मचारीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ निलम्बन भएको अवधिभरि चाहिँ के छ बढुवाको लागि चाहिँ के छ योग्य हुँदैन है। निलम्बन फुकुवा भइसकेपछि बल्ल योग्य हुने भयो, त्योभन्दा अगाडि चाहिँ के छ बढुवा चाहिँ के छ हुने भएन है त। अनि कुनै कुनै चाहिँ अर्को के हुन्छ भने बढुवा रोक्का भएका कर्मचारी हुन्छन् है। जस्तै कहिलेकाहीँ चाहिँ विभागीय कारबाही हुन्छ, विभागीय कारबाहीको हकमा चाहिँ तिनीहरू चाहिँ बढुवा रोक्का भनेर नै के भइन्छ भनेपछि बढुवा रोक्का भनेर नै के भइन्छ चाहिँ उनीहरूको कारबाही भएको हुन्छ। त्यस्ता कर्मचारी पनि के छ रोक्का भएको अवधिभर चाहिँ के छ सम्भाव्य उम्मेदवार चाहिँ हुन पाउँदैनन्। त्यसपछि तलब वृद्धि रोक्का भएकोमा रोक्का भएको अवधिभर है, जस्तै कसै कसैको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै गलत काम गर्यो तिनीहरूको चाहिँ के भन्छ जुन ग्रेड भन्ने हुन्छ नि, हरेक वर्ष चाहिँ अफिसरको चाहिँ 8वटासम्म ग्रेड बढ्न सक्छ हरेक वर्ष जोड्डी जोड्ने। जस्तै 2073मा कसैले जब गर्यो भने चाहिँ 2074मा एक ग्रेड भनेपछि एक ग्रेड भनेको चाहिँ अहिलेको तलबको चलिआएको तलबको चाहिँ एक दिन बराबरको स्यालेरी है, त्यो रकम चाहिँ के छ एड हुँदै जान्छ क्या। अफिसरको लागि 8 वर्ष 8 वर्ष, अनि पछिबाट राजपत्राङ्कित द्वितीय र प्रथमको लागि सायद 12 12 ग्रेड हुन्छ। भनेपछि तपाईँको 12 वर्षमा चाहिँ सर्वेक्षकै पद खाइराख्नु भयो भने चाहिँ के हुन्छ तपाईँको बेस स्यालेरी प्लस 12वटा चाहिँ 12 दिनको स्यालेरी एक्स्ट्रा हुन्छ क्या। त्यस्तो पैसा, त्यस्तो तलब वृद्धि पनि रोक्का भएको हकमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ती कर्मचारी चाहिँ सम्भावित तपाईँको उम्मेदवार हुन चाहिँ पाउँदैन है त बढुवाको लागि, त्यो कुरो छ। अब कार्यक्षमताको आधारमा हुने बढुवाको आधार भन्ने छ है। कार्य सम्पादन मूल्याङ्कन बापत चाहिँ 40 अङ्कको हुन्छ है। त्यसपछि चाहिँ ज्येष्ठता बापत चाहिँ 30 अङ्कको हुन्छ। अनि शैक्षिक योग्यता बापत चाहिँ 12 अङ्क र भौगोलिक क्षेत्रमा काम गरे बापत चाहिँ 16 अङ्क है त। यो अधिकतम मार्क्स अङ्कहरू हो है त। अनि तालिम बापत चाहिँ 2 अङ्क हुन्छ। जस्तै तपाईँको भौगोलिक क्षेत्र भन्दाखेरि चाहिँ दुर्गमका क्षेत्रहरूलाई 4-4 मार्क्स दिन्छ है। त्यो एउटा निजामती सेवा ऐनमै सायद अनुसूचीमा होला कुन कुन क्षेत्रलाई चाहिँ कुन कुन वर्गमा राख्ने भनेर होइन। त्यो अनुसार चाहिँ तपाईँहरूको भौगोलिक क्षेत्रहरू कायम गरेको हुन्छ। त्यही अनुसार चाहिँ कुनलाई कति मार्क्स दिने, कुनलाई कति मार्क्स दिने भन्ने हुन्छ, त्यो नियमावलीमा हेर्नुलाई सायद त्यहाँ होला है त। अनि त्यसै गरी शैक्षिक योग्यतामा चाहिँ 12 मार्क्स, अनि तालिम बाबत चाहिँ 2, ज्येष्ठता बाबत चाहिँ 30 र कार्य सम्पादन मूल्याङ्कन बाबत चाहिँ 40 अङ्क गरेर चाहिँ तपाईँको चाहिँ टोटल 100 मार्क्स हुन्छ है त। जसको सबैभन्दा हाइएस्ट हुन्छ बढुवाको कम्पिटिसनमा उसैको चाहिँ के हुन्छ, बढुवा भइदिन्छ है त। तपाईँको बढुवाको सूचना पनि हेर्नुभयो भने चाहिँ कुल प्राप्त अङ्क भनेर चाहिँ लगभग 100 अथवा 100 टच गरेका अङ्कहरू चाहिँ भइदिन्छन् है त त्यस्तो केसमा। अब कार्य सम्पादन मूल्याङ्कन भन्ने छ। अब कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ तपाईँको सुपरिवेक्षक भन्ने जुन सुपरभाइजर हुन्छ उसले अधिकतम दिने अङ्क चाहिँ 25 मार्क्सको हुन्छ है त। त्यसपछि पुनरावलोकनकर्ता हुन्छ, अनि त्यसले चाहिँ 10 मार्क्स दिन्छ। त्यसपछि पुनरावलोकन समिति हुन्छ, उसले चाहिँ 5 मार्क्स दिन मिल्छ है त। र यसमा चाहिँ के छ भने सुपरिवेक्षक र पुनरावलोकनकर्ताले चाहिँ 95% भन्दा बढी र 75% भन्दा कम अङ्क प्रदान गरेमा सोको स्पष्ट कारण खुलाउनुपर्छ भन्ने लेखेको छ है त। जस्तै 100 मार्क्समा तपाईँको 75 देखि 95सम्म मार्क्स दिँदाखेरि चाहिँ केही लेख्न परेन, स्पष्टीकरण अथवा कैफियत केही जनाउनु पर्दैन। त्यसबाहेक चाहिँ तपाईँको तलमाथि अङ्क दियो अथवा कम अङ्कदेखि किन कम दिएको, बढी दिएमा चाहिँ किन बढी दिएको भनेर चाहिँ के छ खुलाउनु पर्छ है त। यो प्रावधान छ। अब ज्येष्ठताको मूल्याङ्कन भन्ने छ। अब ज्येष्ठताको मूल्याङ्कन गर्दाखेरि चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा चाहिँ काम गरे बापत चाहिँ प्रत्येक वर्ष चाहिँ 3.75 है, यहाँ द्वितीय श्रेणीको लागि है त। जुन तपाईँहरू अमिन भएर काम गर्नुहुन्छ भनेपछि चाहिँ तपाईँहरूको चाहिँ एक वर्ष बराबर चाहिँ तपाईँले कति अङ्क पाउनुभयो, 3.75 अङ्क पाउनु भयो है। र तपाईँहरूको चाहिँ राजपत्राङ्कित पत्र अनङ्कित प्रथम श्रेणी पदमा चाहिँ काम गरे बापत चाहिँ प्रत्येक वर्ष चाहिँ 3को दरले है, 3को दरले चाहिँ के छ तपाईँहरूको अङ्क पाउनुहुन्छ है त, ज्येष्ठताको लागि चाहिँ मूल्याङ्कन हुने अङ्क। अनि त्यसपछि चाहिँ राजपत्राङ्कित तृतीय वा द्वितीय श्रेणी है, अफिसर अथवा उपसचिव लेभलकोले चाहिँ प्रत्येक वर्ष चाहिँ 2.5 अङ्कको दरले चाहिँ के छ मार्क्सहरू पाउने गर्छन् है त। त्यसरी छ है त। त्यसै भौगोलिक क्षेत्रको विभाजन छ है। त्यसमा चाहिँ तपाईँहरूको क वर्गमा काम गरे बापत चाहिँ तपाईँहरूको प्रत्येक वर्षको लागि चाहिँ अङ्क 4 का दरले दिन्छ। ख वर्गमा गरेपछि 3.25, जस्तै ग वर्गमा गरेपछि चाहिँ 2.50को दरले चाहिँ दिन्छ है त। है जस्तै म 21 महिना चाहिँ बाजुरा बसेपछि चाहिँ म 21 वर्षको चाहिँ 4को दरले चाहिँ मैले चाहिँ के छ अङ्क पाउने भयो है त। त्यो हुन्छ। अनि त्यसपछि घ वर्गमा काम गरे बापत प्रत्येक वर्षको लागि राजपत्र अनङ्कित द्वितीय श्रेणीलाई 2 का दरले, राजपत्र अनङ्कित प्रथम श्रेणीलाई 1.5 का दरले र राजपत्राङ्कित तृतीय र द्वितीय श्रेणीलाई चाहिँ के हुन्छ चाहिँ 1.25 का दरले चाहिँ के छ मार्क्सहरू चाहिँ के छ प्रोभाइड गरिन्छ है त। अब शैक्षिक योग्यता र तालिमको मूल्याङ्कन भन्ने छ है। अब शैक्षिक योग्यतामा चाहिँ के छ भने चाहिँ आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता बापत एकमुष्ट 9 अङ्क र एक अतिरिक्त शिक्षा उपाधि बापत चाहिँ एकमुष्ट 3 अङ्क गरेर चाहिँ के छ टोटल चाहिँ के छ हाम्रो 12 अङ्क दिन मिल्छ है त। जस्तै यहाँ हामीले लेखेको थियौँ नि 12 अङ्क यहाँ, त्यो चाहिँ यसरी दिन मिल्छ है। आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता बापत चाहिँ एकमुष्ट 9 अङ्क र अतिरिक्त शैक्षिक उपाधि बापत चाहिँ एकमुष्ट के छ 3 अङ्क चाहिँ दिन मिल्यो, भनेपछि 9 + 3 गरेर चाहिँ दिन मिल्यो है त। त्यसपछि सेवाकालीन तालिम बापत प्राप्त चाहिँ प्रथम श्रेणीको लागि 2 अङ्क, द्वितीय श्रेणीको लागि 1 अङ्क होइन, अनि तृतीय श्रेणीको लागि चाहिँ के छ अङ्क चाहिँ के छ प्रदान गरिने भनेर चाहिँ लेखेको छ है। अनि ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा हुनको लागि चाहिँ बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन जति वर्षको सेवा अवधि आवश्यक पर्ने हो, पछिल्लो त्यति वर्षको कार्य सम्पादन मूल्याङ्कन औसतमा 95% वा सोभन्दा बढी अङ्क चाहिँ के छ प्राप्त गरेको हुनुपर्छ है। अब जस्तै के लेखेको छ भने चाहिँ बढुवा हुनुको लागि जति सम्भाव्य उम्मेदवार हुनु पर्यो नि त्यो आवश्यक पर्ने र त्यसपछिको वर्षको चाहिँ कार्य सम्पादन मूल्याङ्कन चाहिँ औसत रूपमा चाहिँ के छ भन्दाखेरि चाहिँ 95% वा सोभन्दा बढी अङ्क चाहिँ प्राप्त गरेको हुनुपर्छ भन्ने कुरो चाहिँ छ है त। त्यसमा चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ जहिले पनि बढुवा हुँदाखेरि चाहिँ एक तह मुनिको, जस्तै अफिसर हुनलाई चाहिँ सर्वेक्षक बराबरको, सर्वेक्षक हुनलाई चाहिँ अमिन बराबरको चाहिँ के छ न्यूनतम शैक्षिक योग्यता चाहिँ के छ हुनुपर्छ भनेर लेखेको छ है त। अब बढुवाको उजुरी भन्ने छ। अब सिफारिस गरेको मितिले चाहिँ 35 दिनभित्र लोकसेवा आयोगमा चाहिँ उजुरी दिन सकिन्छ र त्यस्तो परेको उजुरीमा चाहिँ 60 दिनभित्र चाहिँ लोकसेवा आयोगले चाहिँ के छ टुङ्गो लगाइसक्नुपर्नेछ भन्ने लेखेको छ है त। जस्तै तपाईँहरूको कहिलेकाहीँ उजुरी पनि परिदिन्छ है, जस्तै तपाईँको फलानु व्यक्ति बढुवा आउनुपर्ने ऊ सम्भाव्य थियो, तर चाहिँ कहीँ कतै मिस्टेक भएर चाहिँ तपाईँहरूको अरू नै बढुवा भयो भने चाहिँ त्यस्तो केसमा चाहिँ उजुरी हाल्न सक्नुहुन्छ र 35 दिनभित्र है, 35 दिनभित्र उजुरी हाल्नुपर्छ र 35 दिनभित्र चाहिँ उनीहरूको लागि चाहिँ जब बढुवा भएको सूचना आउँछ नि उनीहरूले नियुक्ति चाहिँ बुझ्दैनन् है। 35 दिन कटिसकेपछि बल्ल के हुन्छ उजुरी बुझ्ने चाहिँ गर्छन् है त। त्योभन्दा अगाडि चाहिँ के छ उजुरी पनि उजुरी दिन सक्ने समय भयो, त्यो कारणले नियुक्ति बुझ्ने भएनन् र 35 दिन कटिसकेपछि चाहिँ के छ बल्ल चाहिँ यो उजुरी चाहिँ के छ बुझ्नेछन् है त। यस्तो छ। अब अवकाशको कुरो छ। अवकाश भनेपछि रिटायरमेन्टको कुरो है। अब अहिलेको निजामती सेवा ऐन अनुसार चाहिँ 58 वर्षको छ र यो बढाएर चाहिँ 60 वर्षसम्म पुर्याउने कुरो चलिआइरहेको छ होइन। अब यो कहिले हुने हो है। अब अवकाश दिन सकिने व्यवस्था छ। 58 वर्षमा चाहिँ तपाईँहरूको अनिवार्य अवकाश हुनुपर्छ है। अनिवार्य चाहिँ कम्पलसरी, कोही पनि चाहिँ के छ भने चाहिँ 58 वर्ष पुगिसकेर पनि के हुन्छ म काम गर्छु भनेर चाहिँ पाउँदैन है त। ओके, 58 वर्षपछि स्वत रूपमा चाहिँ आफूले चाहिँ के छ रिटायरमेन्ट लिएर चाहिँ के छ बस्नुपर्ने अवस्था आउँछ है। तर के भइन्छ भने चाहिँ भन्दा अगाडि पनि अवकाश हुनसक्छ है। 20 वर्ष सेवा अवधि पार गरिसकेपछि के छ उसले चाहिँ स्वैच्छिक अवकाश चाहिँ के छ लिन मिल्छ। स्वैच्छिक अवकाश भनेको चाहिँ उसले राजी खुसी अब म चाहिँ सेवा गर्दैन भनेर चाहिँ अब रिटायरमेन्ट लाइफ चाहिँ म बस्छु पेन्सन खाएर भनेपछि चाहिँ त्यस्तोले चाहिँ के छ पेन्सन पाउने गरी चाहिँ उसले स्वैच्छिक अवकाश चाहिँ लिन मिल्छ है त। त्यो बाहेक चाहिँ अब अरू हकमा पनि अवकाश दिन सकिने अवस्था छ। अब आफ्नो जिम्मामा आफूले कुनै तरिकाबाट प्राप्त गरेको सरकारी गोप्य कागजातहरू अथवा लिखत वा जानकारीहरू चाहिँ कुनै अनधिकृत व्यक्ति वा निकायलाई दिएमा, जस्तै आफूसँग अथवा सरकारकै गोप्य डकुमेन्टहरू चाहिँ कोही व्यक्तिलाई चाहिँ के छ लुकाएर दियो है, जालसाजीपूर्वक अथवा बदनियतले चाहिँ दियो भनेपछि चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ के छ अवकाश दिन मिल्ने है, त्यसलाई चाहिँ रिटायरमेन्ट गर्न मिल्ने व्यवस्था लेखिएको छ है त। ओके, त्यसपछि चाहिँ अर्को राष्ट्रिय हित विपरीत कुनै विदेशी राष्ट्र संस्था वा नागरिकसँग अवाञ्छित सम्पर्क कायम गरी आफ्नो ओहदाको मर्यादा विपरीत गैर जिम्मेवारीपूर्ण व्यवहार गरेमा, यो पनि त्यस्तै त्यस्तै है त। कुनै पनि कर्मचारीले चाहिँ राष्ट्रिय हित है त आफ्नो राष्ट्रलाई चाहिँ हानि गर्ने गरी चाहिँ अरू विदेशी राष्ट्र संस्था वा नागरिकसँग, व्यक्तिसँग पनि सक्यो, देशसँग पनि गर्न सक्यो है। अब अवाञ्छित भने चाहिँ अरूलाई सरकारलाई जानकारी नगराइकन है, सरकारलाई जानकारी नगराइकन आफ्नो मर्यादा विपरीत आफ्नो ओहदाको चाहिँ आफ्नो जिम्मेवारी दिएको त्यो बाहेक चाहिँ गैर जिम्मेवारी व्यवहार गरेमा है, त्यस्तो केसमा चाहिँ उसलाई पनि के छ अवकाश दिन सकिने भन्ने कुरा चाहिँ लेखिएको छ है त।
सर।
हजुर।
त्यो सर अवकाशको उमेर सर 58 वर्ष हुन्छ कि 60? 60मा रिटायरमेन्ट हुन्छ नि सर?
हजुर।
रिटायरमेन्ट 60 वर्षमा हुन्छ नि?
58 छ अहिले। होइन, 58 वर्षमै हुन्छ।
हस् सर, हुन्छ।
तपाईँहरूको 60 ल्याउने कुरो हो, 60 ल्याइसकेका छैनन् अहिले है।
अहिले कति हो? अहिले 58 हो कि 60?
58 नै छ है, 58 नै छ। अर्को चाहिँ असमर्थ कर्मचारीको सम्बन्धमा चाहिँ विशेष व्यवस्था, जस्तै अपाङ्ग व्यक्तिहरू, त्यस्ता त्यस्ता मान्छेहरू हुन्छ नि, जस्तै अब सेवा गरिरहेका कुनै एक्सिडेन्ट परिहाल्यो होइन, अनि छेदविच्छेद भएका अथवा मानसिक रोगदेखि चाहिँ उनीहरू नियमित सेवा चाहिँ प्रवाह गर्न नसक्ने व्यक्तिहरूको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नेपाल सरकारले गठन गरेको एउटा मेडिकल बोर्ड हुन्छ है। त्यसमा चाहिँ प्रमाणित भएपछि चाहिँ उनीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ स्वैच्छिक के अरे अवकाश पाउँछन् र त्यो अवकाशमा चाहिँ के हुन्छ भने उनीहरूले सेवा गरे बापत चाहिँ उनीहरूको चाहिँ 7 वर्ष चाहिँ थपिएर, जस्तै 20 वर्ष काम गरेपछि उसले 27 वर्ष काम गरेको बराबर गरेर चाहिँ के हुन्छ उनीहरूलाई चाहिँ रिटायर गरिदिन्छ है त। त्यो एउटा सुविधा छ है। यहाँ लेखेको छ है त, कुनै निजामती कर्मचारी शारीरिक वा मानसिक रोगको कारण मात्र नियमित रूपमा सेवा गर्न असमर्थ छ भने नेपाल सरकारले गठन गरेको मेडिकल बोर्डबाट चाहिँ प्रमाणित भए आएमा नेपाल सरकारले निजलाई निजको सेवा अवधिमा 7 वर्ष सेवा अवधि थप गरी अवकाश दिनेछ भन्ने चाहिँ उसको सेवा अवधि 15 वर्ष काम गरेछ भने के छ 7 वर्ष थप्यो भनेपछि 22 वर्षको उसले काम गरे बापतको उसको सेवा अवधि जोडेर अनि पछि उसलाई चाहिँ के छ रिटायरमेन्ट गरिदिनेछ भन्ने कुरो चाहिँ छ है त। अब 7 वर्ष अवधि किन जोडिन्छ भनेपछि जस्तै मानौ कोही 13 वर्ष काम गर्यो, ऊ चाहिँ अब के भइदियो भने चाहिँ ऊ चाहिँ बिरामी भइदियो है, काम गर्न सकेन भनेपछि त्यस्तो केसमा चाहिँ उसको चाहिँ के छ 7 वर्ष थप्यो भने चाहिँ 20 वर्ष पुरा आउने भयो भनेपछि उसले चाहिँ के छ पेन्सन पाउने भयो नि त। 20 वर्ष नपुग्दै त पेन्सन पाइँदैन, त्यो कारणले त्यस्तो सुविधा दिएको छ है त। ओके, अब अर्को चाहिँ स्वैच्छिक अवकाश छ है त। अब निवृत्ति भरण भनेको चाहिँ पेन्सन है त। पेन्सन पाउने अवस्था र उमेर हद 50 वर्ष पुरा भएका निजामती कर्मचारीले नेपाल सरकारद्वारा नेपाल राजपत्रमा प्रकाशित सूचनामा तोकिएको अवधिभित्र सोही सूचनामा उल्लेखित शर्तमा स्वैच्छिक अवकाश लिन सक्नेछ भनी छ है त। जस्तै के छ भन्दाखेरि निवृत्तिभरण पाउने अवस्था है त, पेन्सन पाउने अवस्थामा र उमेर हद चाहिँ 50 वर्ष पुरा भएका निजामती कर्मचारीहरूले चाहिँ के छ नेपाल सरकारद्वारा चाहिँ के छ राजपत्रमा सूचना प्रकाशन गरेको हुन्छ। सूचनामा तोकिएको अवधिभित्र चाहिँ सूचनामा उल्लेखित शर्तहरू, त्यहाँ विभिन्न शर्तहरू लेखेको हुन्छ होला, त्यो शर्तहरू मानेर चाहिँ के छ भनेपछि उसले चाहिँ के छ स्वैच्छिक अवकाश पनि के छ लिन मिल्छ भनेर लेखेको छ है त। ओके, अब निवृत्ति भरणको है, अब कम्तीमा 20 वर्ष सेवा अवधि पुरा गरेको कर्मचारी चाहिँ निम्न फर्मुला अनुसार चाहिँ के छ भने चाहिँ उसले पेन्सन पाउने व्यवस्था छ र निवृत्ति भरण पाउने अवस्था व्यवस्था छ। जस्तै तपाईँहरूको मानौ आखिरी महिना पेन्सनको हिसाब गर्दाखेरि चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको आखिरी महिनाको हिसाब अनुसार नै हुन्छ। जस्तै तपाईँको रिटायर हुँदाखेरि उसले कति तलब खाएको हुन्छ त है, अनि त्यसमा चाहिँ इन्टु कति वर्ष चाहिँ उसले चाहिँ सेवा गरेको छ, अनि त्यसमा चाहिँ डिभाइड बाई 50 गरेपछि चाहिँ उसको चाहिँ तलब के अरे पेन्सन चाहिँ कति पाउँछ भन्ने चाहिँ हिसाब आउँछ है त। जस्तै मानौ कसैले 50,000 स्यालेरी खाएको छ अरे है त अन्तिमको बेला के रिटायरमेन्ट हुँदाखेरि, त्योभन्दा बढी पनि हुनसक्छ होइन, नर्मली मानौ उसले चाहिँ मानौ ल मानौ उसले चाहिँ 35 नै ल 32 वर्ष सेवा गरेछ अरे है त। भनेपछि अनि उसको दुईवटाको आखिरी महिनाको तलब र सेवा अवधि गरेपछि चाहिँ के हुने भयो 16 लाख हुने भयो। डिभाइड बाई 50 गरेपछि के छ 32,000 चाहिँ के छ उसले चाहिँ के छ पेन्सन पाउने भयो। भनेपछि 20 वर्षमा तपाईँको पेन्सन पाउने र 32 वर्षमा पेन्सन पाउनेले के छ फरक फरक पेन्सन रकम बुझ्छन् है त। है अब तपाईँको हुन त कोही कोहीले भन्छन् पेन्सन पाएपछि आधी स्यालेरीमै काम गर्नुपर्छ भनेर, तर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जति सेवा अवधि काम गरे वर्ष काम गरेको छ उति नै के छ पेन्सन बढेर आउने हो नि त। अब स्यालेरी पनि बढ्ने नै हुन्छ होइन, स्यालेरी त अब ठिकै छ सबैको एकै हुन्छ, त्यही अनुसार चाहिँ क्यालकुलेट हुन्छ। जति धेरै सेवा गर्यो उति धेरै के छ पेन्सन पाउने हुन्छ है त। ओके, तर अहिलेको व्यवस्था अनुसार चाहिँ 2076 यतादेखि चाहिँ के छ पेन्सनको व्यवस्था हटेको छ है। जुन 76 पछि चाहिँ जो जसले जागिर खायो नि उनीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ निवृत्तिभरण हुँदैन, उनीहरूको योगदानमा आधारित चाहिँ निवृत्तिभरण हुन्छ है त। जस्तै उनीहरूको चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ 6% चाहिँ उनीहरूको स्यालेरीदेखि काट्छ, प्लस 6% चाहिँ के छ सरकारले एड गरिदिएर चाहिँ के छ उसको जसरी सञ्चय कोषमा पैसा एड भएको हुन्छ त्यसै गरी 6-6% चाहिँ के हुन्छ त्यही सञ्चय कोष जस्तै पेन्सन कोषमा चाहिँ के छ जम्मा भइदिन्छ। अनि त्यो चाहिँ रिटायरमेन्टको बेला चाहिँ बल्ल पाइन्छ है त। अहिले चाहिँ त्यो व्यवस्था छ। अब उपदानको कुरा छ है। कम्तीमा चाहिँ के छ भन्दाखेरि 5 वर्ष सेवा अवधि पुरा गरेको कर्मचारीले चाहिँ निम्न सूत्र अनुसार चाहिँ उपदान पाउने व्यवस्था छ। उपदान भनेको चाहिँ 5 वर्ष काम गरिसकेको कर्मचारीले चाहिँ 5 वर्ष सेवा गरिसकेको कर्मचारीले चाहिँ उसले चाहिँ जागिर छोड्यो भनेपछि चाहिँ उसले त पेन्सन पाउँदैन। पेन्सन नपाएको कारणले चाहिँ उसले चाहिँ के छ उपदान भन्ने चिज चाहिँ पाउँछ है त। जस्तै 5 देखि 10 वर्षसम्म उसले सेवा गरेको भएपछि चाहिँ प्रत्येक वर्षको लागि आधा महिनाको तलब इन्टु सेवा अवधि वर्षमा भनेर चाहिँ यसो हिसाब छ है त। जस्तै सेवा गरेको भए प्रत्येक वर्षको लागि आधा महिनाको तलबको इन्टु सेवा अवधि भनेपछि त्यो महिना त्यो वर्ष भए चाहिँ उसको महिनाको तलब कति छ है, त्यसको ठ्याक्कै डिभाइड बाई 2 गर्ने, अनि पछिबाट त्यो कति वर्ष सेवा गरेछ त्यसमा चाहिँ 5 वर्ष गरेको छ कि 6 वर्ष गरेको छ त्यो अनुसार चाहिँ इन्टु गरेर चाहिँ दिने चलन छ है त। 10देखि 15को है, अब 10देखि 15को गरेछ भने चाहिँ जसले उसको 50,000 स्यालेरी छ भने चाहिँ उसको 50 ल मानौ 12 महिना वर्ष सेवा गरेको छ भनेपछि चाहिँ उसको चाहिँ कति हुने भयो, 50,000ले 50,000 इन्टु 12 हुने भयो त। 50,000 इन्टु 12 भनेपछि कति भयो, 6 लाख, 6 लाख पाउने भयो। अनि त्यसै 15देखि 20 गरेछ भनेपछि चाहिँ 1.5 महिनाको तलब बराबर चाहिँ उसले चाहिँ के छ पाउँछ है त। जस्तै 50,000 भएपछि के हुने उसले है, ल मानौ उसको चाहिँ कति ल 18 महिना काम गऱ्यो भने चाहिँ 50,000 स्यालेरी छ अरे उसको फाइनल स्यालेरी अहिलेको हिसाबमा भनेपछि डेढ गुणा भनेको कति भयो तपाईँको 75,000 भयो, इन्टु 18 भएपछि के छ 13,50,000 चाहिँ के छ उसले पाउने भयो है त। यसरी चाहिँ के छ उपदान पनि के छ पाउँछन् है त। ओके, अब परीक्षण काल भन्ने छ है। अब परीक्षण काल भनेपछि जुनसुकै निजामती कर्मचारीले चाहिँ जागिर खाइसकेपछि त्यसको ट्रायल पिरियड हुन्छ है। ट्रायल पिरियडमा चाहिँ उनीहरूले चाहिँ कुनै गल्ती गर्यो भनेपछि उनीहरूको चाहिँ सिधै जागिर जाने सम्भावना हुन्छ है। बल्ल त्यस्तो केस चाहिँ आएको हुन्न। जस्तै मानौ कोही कर्मचारी घुससहित पक्राउ पर्यो है परीक्षण कालमा है, अथवा नियम कानुन विपरीत चाहिँ काम गर्यो, कसैलाई राष्ट्रको हित विपरीत गर्यो भने उसको जागिर चाहिँ सिधै जान्छ, उसलाई स्पष्टीकरण पनि अब सोधिन्न, केही पनि गरिन्न, सिधै चाहिँ के छ जागिर चैट हुन्छ। त्यो कारणले त्यस्तो समयलाई त्यस्तो अवधिलाई चाहिँ के छ परीक्षण काल भनिन्छ है त, प्रोबेसन पिरियड भनिन्छ है त। अब यसो चाहिँ अब पुरुष कर्मचारीको लागि 12 महिना हुन्छ ल महिला कर्मचारीको लागि के छ 6 महिना हुन्छ है त। यो प्रायः जसो सोध्ने क्वेसन नै हो। परीक्षण काल चाहिँ कति हुन्छ पुरुषको हकमा है। जस्तै अप्सन एमा 12 महिना, अनि पछि अप्सन बीमा 6 महिना होइन, अप्सन सीमा पुरुषको लागि 12 महिना महिलाको लागि 6 महिना भन्ने हुन्छ। अनि भनेपछि सुरुमै 12 महिना देखेर चाहिँ टिक लगाउन सकिन्छ, त्यो कारण अलिकति विचार पुऱ्याएर चाहिँ गर्नुपर्छ है त। ओके, अब सरुवा अवधिको कुरो छ। अब सरुवा अवधिमा चाहिँ क वा ख वर्गको भौगोलिक क्षेत्रको कार्यालयमा कम्तीमा 1.5 वर्षको अवधिसम्म काम गरिसकेको कर्मचारीलाई ग र घ वर्गको भौगोलिक क्षेत्रको कार्यालयमा चाहिँ कम्तीमा 2 वर्षको लागि चाहिँ के छ सरुवा गर्ने प्रावधान छ। जस्तै कोही मान्छे, कोही कर्मचारी भनौँ, मान्छे नभनौँ, क र ख वर्ग, जस्तै क वर्ग भनेको चाहिँ तपाईँको यो रुकुम, रोल्पा होइन, अनि पछि बाजुरा, कालीकोट, हुम्ला, डोल्पा यस्तो यस्तो ठाउँमा भयो। अनि ख वर्गको भनेपछि तपाईँको बैतडी, अनि तपाईँको डोटी, त्यस्तो त्यस्तो क्षेत्रहरू चाहिँ के छ ख वर्ग अलिक सुगम खाले, त्यस्तो त्यस्तो सुगम भन्दा पनि त्यस्तो अति दुर्गम नभएको ठिक ठिकको खाले हुन्छ। त्यो पनि अनुसूचीमा होला, त्यो हेर्नु होला है त तपाईँहरूले। त्यस्तो त्यस्तो खाले क्षेत्रमा चाहिँ के छ काम गरेका कर्मचारीलाई के छ त्यहाँदेखि 1.5 वर्ष काम गरिसकेपछि के छ 2 वर्षको लागि चाहिँ के छ न्यूनतम 2 वर्षको लागि चाहिँ के छ ग वा घ वर्गको भौगोलिक क्षेत्रमा चाहिँ के छ काम गर्न दिइनेछ है, अथवा सरुवा गरिन्छ भनिन्छ। अनि त्यसै गरी चाहिँ ग र घ जुन तपाईँको दाङ, काठमाडौँ अनि यो नेपालगञ्ज यस्तो अलि विकसित क्षेत्रहरूमा होइन, सुगम क्षेत्रमा चाहिँ काम गरेका कर्मचारीहरूलाई चाहिँ के छ 2 वर्षको अवधिसम्म चाहिँ काम गरिसकेपछि चाहिँ के छ भन्दाखेरि चाहिँ क वा ख वर्गको क्षेत्रको कार्यालयमा चाहिँ कम्तीमा चाहिँ के छ 2 वर्षको लागि चाहिँ खटाइनेछ है त। यसरी चाहिँ के छ दुई सरुवाको चाहिँ अवधि तोकिनेछ।
है। यो 1.5 वर्ष हुनुपर्ने होला, त्यहाँ मिस्टेक लेखेको छु कि जस्तो लाग्यो मलाई, किनभने 2 वर्ष त्यहाँ अवधि काम गरिसकेपछि 1.5 वर्ष उता पठाउने हुन्छ जस्तो छ है त। म यो क्ल्यारिफाई गरेर म हालिदिउँला। ओके, अब निजामती कर्मचारी पाउने बिदाको बारेमा छ।
सर।
हजुर, भन्नुहोस्।
सर, त्यो 1.5 वर्षभन्दा कम समयमा त्यो सरुवा हुँदैन?
निजामती सेवा ऐन अनुसार चाहिँ हुँदैन।
सर, हाम्रै गाउँमा एकजनाको भएछ सर, 6 महिनैमै त्यो सरुवा गराएर आएको थियो नि।
तर फेरि यस्तो छ क्या, नियमपूर्वक पनि हो त्यो है, तर के छ भने चाहिँ सरकारलाई आवश्यकता परेको अवस्थामा है, एउटा क्लज छ त्यहाँ, निजामती सेवा ऐन पढ्यो भने चाहिँ अथवा ऐन नभए नियमावलीमा चाहिँ लेखेको छ, सरकारलाई आवश्यकता परेको हकमा चाहिँ जुनसुकै बेला पनि के छ सरुवा गर्न सकिन्छ भनेर लेखेको छ है त। अब सामान्यतया चाहिँ 1.5 वर्ष नै कुर्नुपर्छ भौगोलिक क्षेत्र अनुसार है, तर चाहिँ के लेखेको छ भने सरकारलाई आवश्यक परेको बेला है के छ भन्दाखेरि चाहिँ जति बेला पनि गर्न सक्छ भनेर चाहिँ के छ लेखेको छ। जस्तै कुनै पनि कर्मचारीलाई 1 महिनाभित्र चाहिँ सरुवा गरिदियो, जस्तै मानौ भर्खर बर्दिया गएको थियो त्यो मान्छे, अनि त्यसको सरुवा गरेर फेरि काठमाडौँ तान्यो भनेपछि त्यस्तो हकको कर्मचारीलाई चाहिँ के छ 1 महिना बराबरको तलब चाहिँ उनीहरूको व्यवस्थापन खर्च भन्ने चाहिँ के छ लिन मिल्ने व्यवस्था पनि छ क्या है। त्यसरी चाहिँ के छ लेखिएको छ। भनेपछि त्यो सरुवा गरेको इलिगल चाहिँ भएन, लिगलै भयो, तर के छ व्यवस्था छ त्यसको लागि चाहिँ अलिकति सामान्य सरुवाभन्दा अलिकति डकुमेन्टेसन बढी हुन्छ है त।
हस् सर, हुन्छ।
ल, अब निजामती कर्मचारीले पाउने बिदाको बापत छ है त। अब बिदा बापत चाहिँ के छ भने भैपरी र पर्व बिदा छ। ओके, भैपरी र पर्व बिदा छ एउटा होइन, कति कति दिन पाइन्छ थाहा छ तपाईँलाई? भैपरी बिदा, भैपरी बिदा 6 दिन र पर्व बिदा चाहिँ के छ तपाईँहरूको 6 दिन गरेर चाहिँ के छ टोटल 12 दिन चाहिँ के छ भैपरी तथा पर्व बिदा पाइन्छ। त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ अनि यो भैपरी र पर्व बिदा चाहिँ 1 वर्षसम्म मात्रै त्यो भ्यालिड हुन्छ है त। जस्तै त्यो 12 दिन बिदा हुन्छ नि, म अर्को वर्ष प्रयोग गर्न पाउँछु भन्दैन। जस्तै ल मानौँ मेरो 8वटा भैपरी बिदा र घर बिदा बाँकी छ भनेपछि मैले कि त यही वर्षभित्र खर्च गर्नु पऱ्यो वैशाखसम्म, के अरे चैतसम्मको अन्त्यसम्म, नत्र भने तपाईँहरूको अर्को वर्ष चाहिँ त्यो जोडिन्न है त, सञ्चित हुँदैन है, त्यो कारणले। ओके, अनि पछिबाट अर्को चाहिँ घर बिदा छ। अब घर बिदा चाहिँ होम लिभ भयो होइन। अब घर बिदा अब चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ के सम्झिनुपर्छ भने चाहिँ घर बिदा चाहिँ तपाईँहरूको 12 दिन बराबर एक दिन पाइन्छ है, 12 दिन बराबर चाहिँ के छ एक दिन पाइन्छ। अनि पछि यो चाहिँ के छ 180 दिनसम्म चाहिँ सञ्चित गरेर राख्न पाइन्छ है। 180भन्दा बढी दिन भएपछि चाहिँ के हुन्छ भने त्यो खेर जान्छ, कामै लाग्दैन है। त्यो कारण चाहिँ 180 दिनसम्म उनीहरूले के छ त्यो सञ्चित भएर रहन्छ र त्यो सञ्चित भएको बराबरको के छ रकम चाहिँ रिटायरमेन्ट हुँदाखेरि चाहिँ पाइन्छ। जस्तै है त 180 दिन तपाईँको मानौँ अहिलेको स्यालेरी कति छ तपाईँको भनेपछि एउटा अफिसरको 43,689 छ है त, डिभाइड बाई 30 गरेपछि 1496 रुपियाँ पोइन्ट 3 पैसा चाहिँ के छ एक दिन बराबरको स्यालेरी हुन्छ। भनेपछि ऊ रिटायर हुँदाखेरि चाहिँ के छ 180 दिन हुन्छ भनेपछि चाहिँ उसले चाहिँ 2,62,134 रुपियाँ चाहिँ के छ रिटायरमेन्टको बेला चाहिँ पाउँछ है त, 180 दिन बिदा चाहिँ सञ्चित भयो भने। ओके, त्यस्तो व्यवस्था चाहिँ छ है त। अनि अर्को चाहिँ बिरामी बिदा छ। हजुर
सर, त्यो लास्ट स्यालेरी बराबरको त्यो पैसा दिन्छ कि अहिलेको स्यालेरी चलिरहेछ त्यो बराबर त्यो सञ्चित गरेको बिदा, सञ्चित गरेको बिदाको पैसा
त्यति बेला जति स्यालेरी छ त्यति त्यही बराबरको पाइन्छ है त। त्यही जस्तै बेस स्यालेरी कति छ त्यति बेला त्यही अनुसारको पाइन्छ। ओके, अनि त्यसपछि चाहिँ अर्को बिरामी बिदा छ, सिक लिभ है इङ्ग्लिसमा। अब यो चाहिँ के छ भन्दाखेरि चाहिँ हरेक कर्मचारीले चाहिँ हरेक वर्ष चाहिँ 12 दिन चाहिँ के छ बिरामी बिदा पाउँछ है। हरेक वर्ष के छ 12 दिन चाहिँ के छ बिरामी बिदा चाहिँ पाउँछ है त। अब त्यो चाहिँ बिदा चाहिँ के छ हरेक वर्ष जति पनि सञ्चित गर्न पाउँछ है। जस्तै कसैको त्यो घर बिदा चाहिँ 180 दिन मात्रै हुन्छ, बिरामी बिदा चाहिँ जति पनि सञ्चित गर्न पायो वर्षको 12 दिन पाउँछ है, वर्षको 12 दिन त्यो बिदा चाहिँ जति पनि सञ्चित गर्न पायो। जस्तै कोही कर्मचारीले मानौ 34 वर्षसम्म उसले चाहिँ घर बिदा चाहिँ सञ्चित गरे र ऊ चाहिँ अफिसर भएर रिटायर हुन लाग्यो भने चाहिँ उसको चाहिँ कति दिन भयो, 1456 इन्टु 408 भएपछि कति दिन भयो, 5,94,048 रुपियाँ चाहिँ उसले चाहिँ के छ पाउने भयो त। भनेपछि बिरामी बिदा चाहिँ के छ जति पनि चाहिँ के छ स्याहार गर्नु के अरे स्टोर गर्न चाहिँ पाउँछ। त्यो चाहिँ के छ प्रसुति बिदा छ। अर्को चाहिँ प्रसुति बिदा भनेको चाहिँ महिला कर्मचारी चाहिँ ऊ प्रेग्नेन्ट भएर चाहिँ ऊ के अरे बच्चा पाउनुभन्दा अगाडिदेखि र पाइसकेपछि चाहिँ कति दिनसम्म 6 हो क्या सायद, ठ्याक्कै अहिले भुलले, त्यति दिन बराबरको चाहिँ उसले चाहिँ पेड लिभ चाहिँ के छ पाउँछ है त।
दिन हो सर, 98 दिन।
त्यो बाहेक हजुर
98 दिन होला सर।
ए ओके, 98 दिन हो है त। र 98 दिन बराबर चाहिँ उसले चाहिँ के छ पेड लिभ चाहिँ तलबी बिदा चाहिँ पाउँछ है त। त्यसबाहेक चाहिँ अझ थप पनि पाइन्छ होइन त अनिल, कति दिन पाइन्छ तर बेतलबी पाइन्छ होइन?
हजुर, 6 महिना लिन पाइन्छ बेतलबी।
त्यो अनुसार चाहिँ फेरि 6 महिना चाहिँ के छ बेतलबी बिदा चाहिँ लिन पाइन्छ है त प्रसुतिमा है त। अब त्यसपछि चाहिँ अर्को प्रसुति स्याहार बिदा है त। अब यो प्रसुति जुन चाहिँ सुत्केरी भएको चाहिँ कर्मचारीलाई चाहिँ स्याहार गर्नको लागि जस्तै बुढाबुढी दुइटै चाहिँ के छ भन्दाखेरि चाहिँ जाइरहेछन्, अब सुत्केरी स्याहार त गर्नु पऱ्यो है, प्रसुति स्याहार, त्यस्तो बेला चाहिँ पुरुष कर्मचारीले पनि के छ यो बिदा लिन पाउँछन् है त। ओके, अब त्यसै अर्को क्रिया बिदा छ। यो पनि क्रिया बिदा पनि के छ भने चाहिँ कसैको अब घरमा चाहिँ अब कर्मचारीको अब बुवा आमा बितेपछि चाहिँ त्यस्तो हकमा चाहिँ यो दिइने बिदा है त, 13 दिन दिइन्छ। अब अध्ययन बिदा छ है त, एकै पटक वा पटक पटक गरी चाहिँ जम्मा 3 वर्षसम्म चाहिँ के छ अध्ययन बिदा चाहिँ के छ लिन मिल्छ। ओके, त्यसपछि चाहिँ असाधारण बिदा पनि छ है। अब असाधारण बिदा चाहिँ अब नर्मल्ली कुनै इम्पोर्टेन्ट चिजै भयो होइन, अब बिदा लिनै पर्ने अवस्था आयो तर त्यसो मानौ त्यस्तो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो जानकारी गराउने ठाउँ भन्नाले पनि तपाईँको ठ्याक्कै घर बिदामा पनि आउने भएन, त्यो तपाईँको घर बिदाले पनि कभर गर्ने भएन, किन घर बिदा त 180 दिन भयो, बिरामी बिदा लिने कुरो भएन, अनि अरू बिदा पनि कभर गरेन। त्यस्तो केसमा चाहिँ असाधारण बिदा चाहिँ लिइन्छ। त्यो चाहिँ के छ भने पछि चाहिँ एकै पटक वा पटक पटक गरी चाहिँ बढीमा के छ 5 वर्षसम्म चाहिँ के छ लिन मिलिन्छ है त। यो चाहिँ बेतलबी हुन्छ, तलब चाहिँ पाइँदैन है त। ओके, यसरी चाहिँ असाधारण बिदा दिन्छ। यो चाहिँ बिदाहरूको बारेमा थियो। यसको बारेमा चाहिँ अझै डिटेलहरू प्रसुति स्याहार बिदा कति दिन पाइन्छ, क्रिया बिदा चाहिँ कति दिन पाइन्छ भने चाहिँ यसो स्टडी गर्नु है त। ओके, अब सजायको बारेमा छ है। अब सजायको बारेमा चाहिँ निजामती सेवा ऐनको 2049 को दफा 59 बमोजिम चाहिँ उचित र पर्याप्त कारण भएमा है, अब सजाय गर्ने तर उचित र पर्याप्त कारण भएन त्यस्तो केसमा चाहिँ सजाय गर्न पाइँदैन, त्यो कुरा बुझ्नुपर्छ है त। है, त्यस्तो कारण भएमा चाहिँ निजामती कर्मचारी चाहिँ देखाए बमोजिम विभागीय सजाय गर्न सकिन्छ भनेर लेखेको छ है। पहिलो चाहिँ सामान्य सजाय छ है, अब त्यो चाहिँ जनरल पनिसमेन्ट भयो। त्यसमा चाहिँ के छ भने नसिहत दिने भनेपछि त्यसमा चाहिँ एडभाइसहरू त्यसलाई चाहिँ अलिकति सल्लाहहरू दिने है, त्यो मात्रै गरिन्छ सामान्य रूपमा है। त्यस्तो ठुलो कर्मचारीलाई भार पार्ने गरी है उसलाई चाहिँ डिमोटिभ गरी गर्ने चाहिँ दिइन्न, त्यो सामान्य रूपमा चाहिँ उसलाई एडभाइसको रूपमा त्यसरी चाहिँ के छ कारवाही गरिन्छ है, सजाय दिइन्छ है। त्योभन्दा अलिकति बढी भएपछि चाहिँ के छ उसको 2 वर्षसम्म चाहिँ के छ बढुवा रोक्का गर्ने गरी वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने चाहिँ गरी चाहिँ के छ उसको चाहिँ के छ सामान्य सजाय चाहिँ के छ गर्न सकिन्छ है त। जस्तै मानौ एक ल मानौ कुनै ठाउँको के काम गरेको रहेछन् भन्दाखेरि चाहिँ नक्साको लाइन कोर्या रहेछन् है, नक्साको लाइन मेटाएर उसको चाहिँ अर्को त्योसँग जोडिएको सरकारी जग्गा जोडिएको क्षेत्रसँग चाहिँ अलिकति बदनियतपूर्वक, जस्तै मानौ कुनै ठाउँको है, ठाउँको खुला होइन, जस्तै यो एउटा सरकारी जग्गा थियो है त, यहाँ एउटा व्यक्तिको जग्गा थियो। ओके, जस्तै मानौ यो लाइनलाई मेटेर हेरे त पुरै मेटिँदो रहेछ। ओके, यो ठाउँ यस्तो छ अरे है त, ल यो ठाउँमा यो लाइनलाई मेटेर यसरी चाहिँ के छ लाइन कोरे, यो ठाउँ मेटे है त, अहिलेको लागि यतिको लागि चाहिँ यो मेटे मानौँ है त। भनेपछि यसको चाहिँ के छ क्षेत्रफल बढाइदिए कुनै ठाउँमा, एबिसी ठाउँमा है। अब त्यस्तो केसमा चाहिँ के छ छिटै पुगेर चाहिँ विभागसँग जानकारी भयो, त्यस्तो मान्छेको चाहिँ त्यस्तो गर्ने प्रमुख अथवा समावेश भएका व्यक्तिहरूलाई चाहिँ के छ कारवाही पनि भएको छ है। मैले देखेको 2 वर्षसम्म चाहिँ के छ भन्दाखेरि चाहिँ उसको तलब वृद्धि चाहिँ के छ रोक्का भएको छ, ग्रेड वृद्धि चाहिँ रोक्का भएको पनि देखेको छ है त। यस्तो सजायहरू चाहिँ प्रायः विभागहरूले दिने गर्छ। ओके, अनि त्यसपछि चाहिँ 2 देखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 सम्म तलब वृद्धि रोक्का गर्ने सम्म पनि के छ सामान्य सजाय अन्तर्गत चाहिँ के छ पर्ने गर्छ है त। ओके, त्यसपछि विशेष सजाय भन्ने छ, स्पेसिफिक पनिसमेन्ट छ है त। अब विशेष सजायमा चाहिँ के छ भविष्यमा सरकारी।
सर,
हजुर,
तलब वृद्धि रोक्का भन्नाले चाहिँ के बुझिन्छ?
मैले अघि भनेको थिएँ नि त ग्रेड भने जुन चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको 30 दिन जुन तपाईँहरूको स्यालेरी हुन्छ त्यो 30 डेज बराबरको हुन्छ नि। ओके, त्यो 30 डेज बराबरको तलब हुन्छ। त्यो 30 डेज बराबर तलबलाई चाहिँ एक दिनको हिसाब निकालेपछि त्यो चाहिँ एक ग्रेड हुन्छ कि। त्यो एक ग्रेड भनेको चाहिँ तपाईँको एक वर्ष पुरा भइसकेपछि पाउने रकम हो कि। जस्तै 43,689 छ भने चाहिँ त्यसलाई डिभाइड बाई 30 गर्नुहोस्, त्यो सुरुमा आउने एउटा अफिसरले त्यति तलब पाउने भयो। त्यसपछि चाहिँ तपाईँको चाहिँ अर्को वर्ष चाहिँ एक ग्रेड तलब वृद्धि हुन्छ है, एक ग्रेड तलब।
सर।
ओके, अब जस्तै 43,689 छ, उसको चाहिँ के छ एक ग्रेडमा 1496 रुपियाँ भयो भनेपछि एक वर्ष पार गरिसकेपछि के हुन्छ भने चाहिँ उसले एक ग्रेड बराबरको के छ रकम एक्स्ट्रा पाउँछ कि। एउटा थायी कर्मचारीले, करारकोले पाउँदैन, थायी कर्मचारीले पाउँछ। त्यही रकमलाई के छ तलब वृद्धि भनेको है त।
सर, अनि फेरि यहाँ 2 वर्षसम्म पनि भनेको छ अनि 2देखि 5 वर्ष पनि भनेको छ। अप्सनमा 2 वर्ष पनि दियो अनि 2देखि 5 पनि दियो भने कुनमा ठिक लगाउनु?
हुने समय अथवा यसको म क्ल्यारिफाई गरेर म तपाईँलाई भन्छु है त। नोट लेख्दाखेरि मैले मिस्टेक गरेँ कि के छ है त।
ओके।
ओके, म यसको क्लियर गरिदिन्छु, म वाट्सएपमा म्यासेज लेखिदिउँला है त। ओके, अर्को चाहिँ विशेष सजाय भन्ने छ है। अब विशेष सजाय अन्तर्गत चाहिँ तपाईँको भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवामा हटाइने है त। अब कुनै चाहिँ उसले गल्ती गर्यो, के चाहिँ स्पेसिफिक काम गर्यो जसले चाहिँ राष्ट्रको हित विपरीत काम गर्यो भनेपछि चाहिँ उसलाई चाहिँ के छ भविष्यमा है, भविष्यमा चाहिँ उसलाई चाहिँ के छ योग्य नठहरिने गरी है, के अरे अयोग्य नठहरिने गरी चाहिँ के छ सेवामा हटाउन सक्ने छ एउटा है। अर्को चाहिँ के छ अयोग्य ठहरिने गरी चाहिँ सेवा चाहिँ के छ बर्खास्त गरिनेछ भन्छ। दुई तरिकाको छ है त। अयोग्य नठहरिने गरी है भनेपछि अयोग्य नठहरिने चाहिँ के छ भने चाहिँ अहिलेको लागि निकालियो, अर्को केही वर्षपछि चाहिँ उसले चाहिँ के छ फेरि सेवामा के छ जोइन गर्न पायो। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ सेवामा चाहिँ के छ जोइनै गर्न नमिल्ने चाहिँ गरी चाहिँ के छ बर्खास्त गरिने छ भनेर चाहिँ के छ विशेष पनिसमेन्ट चाहिँ छ है त। ओके, अब अर्को छ निजामती कर्मचारीले पालन गर्नुपर्ने आचरणहरू। यो प्रायः चाहिँ इन्टरभ्यूमा सोध्ने कुरो पनि हो है त। त्यसपछि यहाँ एउटा चिज मैले भन्न भुलेँ है त, यो बिदाको बारेमा। बिदालाई चाहिँ तपाईँको प्रायः जसो इन्टरभ्यूमा सोद्धाखेरि चाहिँ के हुन्छ भने चाहिँ बिदा सहुलियत हो अधिकार होइन भनेर चाहिँ भनिन्छ कि जहिले पनि इन्टरभ्यूको बेला सोध्न सकिन्छ। यो भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको बिदा तपाईँलाई सहुलियत दिएको हो है, एउटा कन्सेसन्स दिएको हो है, तर चाहिँ त्यो तर तपाईँको अधिकार होइन। किन भन्दाखेरि चाहिँ बिदालाई अधिकार दियो भनेपछि है, तर बिदालाई अधिकार दियो भनेपछि चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ उसले कार्यालय आवश्यक परेको बेला, कर्मचारी आवश्यक परेको बेला उसले छुट्टी लिन सक्छ है। त्यो कारणले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो कारणले के हुन्छ भने उसले बिदा लिइदियो भने त कार्यालय चाहिँ अस्तव्यस्त भइदिन्छ भनेपछि त्यसलाई त अधिकार दियो भने त उसले त जसै पनि बिदा पाउने भयो। त्यो कारणले त्यस्तो नहोस् भनेर चाहिँ के छ बिदालाई चाहिँ के छ सहुलियतको रूपमा लिएको हो है त। सहुलियतको रूपमा लिएको, अधिकारको रूपमा लिएको होइन भनेर भन्छ। तर चाहिँ के भइन्छ भन्दाखेरि क्रिया बिदा अनि प्रसुति बिदाहरू चाहिँ के छ भने चाहिँ अब अधिकारकै रूपमा पनि लिइन्छ है त। सहुलियत मात्रै नभएर त्यो चाहिँ कम्पलसरी अब लिने पनि अवस्था आउँछ, त्यसको लागि चाहिँ सहुलियत भनिँदैन है त फेरि त्यो कुरा। ओके, अर्को चाहिँ निजामती कर्मचारीले पालन गर्नुपर्ने आचरणहरू छ है। अब
सर मेरो एउटा क्वेसन थियो कि है, मानिलिउँ हाम्रो यताबाट कोही होइन सर्वेयरको जब भयो, पास भयो लोकसेवा, उसले काम गरिरहेको छ है।
भन्नुहोस्।
काम गर्दा गर्दै चाहिँ ब्याचलर गर्न पाउँछ कि पाउँदैन?
काम गर्दा गर्दै पाउँदैन।
टाइप अब कसैले अमिनको जब खाइरहेको छ, गरिरहेको छ सरकारी, अनि उसले डिप्लोमा गरिरहेको छ भनेदेखिमा?
अब नियमपूर्वक चाहिँ पाउँदैन है त। हो कि नै तपाईँलाई?
मतलब कि नियमले चाहिँ पाउँदैन, तर गर्नेले त गरिरहेको छन् नि है।
गर्नेले गरिरहेको छन्, अब त्यसमा उजुरी हाल्यो भने उजुरी लाग्न पनि सक्छ। अनि पछिबाट तपाईँको फेरि कुन टाइममा गरेको छ भन्ने कुरा पनि फरक पारिदिन्छ। जस्तै अफिस टाइमभन्दा बाहिरको समयमा गरेको छ भने त्यसमा उजुरी लाग्दैन है। अनि त्यसै ओपन लर्निङमा है, अनलाइन लर्निङहरू छ, उसको क्लासहरू बेलुकाको समयमा अथवा ओपन लर्निङ छ, डिस्टेन्स लर्निङ छ भने त्यो केसमा फेरि पायो है।
उम्,
अनि त्यस्तो केसमा चाहिँ तपाईँको कसै सुन्नु न, अनि त्यस्तो केसमा चाहिँ कसै क्लास लिइरहेको छ भनेपछि उसले चाहिँ आफ्नो विभागमा चाहिँ जानकारी गराउनुपर्छ है त, मैले चाहिँ क्लास लिइरहेको छु भनेर।
होइन क्लास। हजुर।
सर प्रशासनतिर मिल्छ होइन?
प्रशासन पनि मिल्दैन।
अनि सर यो सरकार के भन्छ, सरकारले चाहिँ पढाउने भन्ने कुरामा के हो? 3 वर्षपछि सरकारले पढाउँछ भनेर।
3 वर्षपछि सरकारले पढाउने होइन, 3 वर्षपछि चाहिँ तपाईँले अध्ययन बिदा लिनको लागि चाहिँ योग्य हुनुहुन्छ होइन। अब त्यो योग्य 3 वर्षपछि अध्ययन बिदा लिनको योग्य भइसकेपछि चाहिँ दुई तरिकाको अध्ययन बिदा पाइन्छ, एउटा तलबी हुन्छ, एउटा बेतलबी हुन्छ है त। एउटा तलबीमा चाहिँ के हुन्छ भने सरकारले नै त्यो तपाईँ अध्ययनमा गएको बेला प्रायः जसो चाहिँ सरकारले नै कोटा खुला हुन्छ नि, यो विषयमा चाहिँ तपाईँको सिट खुला भएको छ अथवा माग भई विद्यार्थी माग भई आएको छ भनेर त्यस्तो खुलाएकोमा चाहिँ तपाईँको अध्ययन गर्न जान्छ भनेपछि त्यस्तो केसमा चाहिँ तपाईँको तलबी बिदा पाइन्छ, अथवा कहिलेकाहीँ चाहिँ त्यत्तिकैमा पनि तलबी बिदा पाइन्छ है। त्यस्तो केसमा चाहिँ तपाईँहरू घर बसी के अरे अध्ययन गर्दाखेरि पनि तलब पाउनुहुन्छ त्यही स्यालेरी। अनि अर्को चाहिँ के भन्छ बेतलबी बिदा हुन्छ, जस्तै तपाईँहरू चाहिँ आफ्नै प्रयासले चाहिँ तपाईँहरू अध्ययन गर्न जानुभएको छ है, अध्ययन गर्न जानुभएको छ भनेपछि चाहिँ त्यस्तो केसमा चाहिँ के भन्छ तपाईँले सहमति त लिनुहुन्छ आफ्नो मन्त्रालयदेखि अथवा विभागदेखि, तर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ सरकारले चाहिँ के छ तपाईँले तलब चाहिँ के छ दिँदैन। जति महिना तपाईँहरूको जति वर्ष चाहिँ तपाईँहरू अध्ययन गरिराख्नुहुन्छ त्यति वर्ष चाहिँ तपाईँहरूको चाहिँ के छ जिरो स्यालेरीमा बस्नुहुन्छ, तर तपाईँको दरबन्दी चाहिँ कायम भइरहेको हुन्छ। त्यसो चाहिँ दुई प्रकारले तलबी र बेतलबी बिदाहरू चाहिँ पाउनुहुन्छ है त।
अनि सर त्यो अध्ययन बिदा लिँदा त्यो सर कार्यकालको समयमा त्यो जोडी त्यो हुन्छ कि हुँदैन त्यो गणना?
हजुर हजुर हजुर।
होइन त्यो अध्ययन बिदा लिँदा होइन, जस्तै हामीहरू कति वर्ष काम गरेछु, त्यो कति कार्यकाल काम गरेछु, त्यसमा जोडी हुँदै जोडी हुन्छ कि हुँदैन सर? एड हुन्छ कि हुँदैन?
कार्यकाल जोडिने?
हजुर, कार्यकाल।
कार्यकाल जोडिँदैन क्या हो जस्तो लाग्यो मलाई। त्यो हेर्नुपर्छ है, त्यो नियमावली नै फर्काउनुपर्छ है त। सब चाहिँ त्यो ठुलै छ, त्यसमा हेरेपछि थाहा हुन्छ।
3 वर्षले सर अपुग भएमा?
ए 3 वर्ष अपुग भएमा?
हजुर।
अब यस्तो छ, 3 वर्ष पुरा हुनपर्छ हेर्नु है। 3 वर्ष पुरा नभई चाहिँ अध्ययन बिदा लिन मिल्दैन। अब कहिलेकाहीँ चाहिँ के हुन्छ नि, कहिलेकाहीँ चाहिँ बिदा लिएको चाहिँ देखिन्छ। कसैले चाहिँ के गरेको भने असाधारण बिदा लिइदिन्छन्। असाधारण बिदा लिएपछि चाहिँ 1 वर्ष असाधारण बिदा लियो, 2 वर्ष पार गरेको हुन्छ, 1 वर्ष चाहिँ असाधारण बिदा लिएर पढ्न गयो, अनि पछि चाहिँ फेरि के हुन्छ भने चाहिँ फेरि अध्ययन बिदा लिइदिने, तर रिस्क चाहिँ हुन्छ त्यसमा चाहिँ। अध्ययन बिदा चाहिँ फेरि एप्रुभ नआउनु पनि सक्छ फेरि, त्यो कारणले अलिकति त्यो ठ्याक्कै नमिल्न पनि सक्छ भने जस्तो है त। त्यो चाहिँ 3 वर्ष चाहिँ पुरा गर्नै पर्छ।
होइन सर, त्यो 3 वर्ष पुरा होइन, मैले भनेको 3 वर्षले त्यो अध्ययन बिदा अपुग भएमा त्यो थप्न मिल्छ कि मिल्दैन?
ए मिल्छ मिल्छ, त्यहाँ के के व्यवस्था गरेको छ, 3 वर्षले नपुगेमा थप गर्न मिल्छ, बसिरहेको हुन्छन् बाहिर पनि।
सर अनि सुन्नुहोस् न, हामीले के है ब्याचलर गरिरहेको छौँ, अनि ब्याचलर गरिराख्दा चाहिँ लोकसेवाको तयारी गर्दा नाम निस्क्यो है, अनि 2 वर्ष अलरेडी पढिसक्यौँ, अनि नाम निस्क्यो भनेदेखिमा त्यसलाई कन्टिन्यू गर्न मिल्छ कि मिल्दैन?
हेलो सर।
अब गरिरहेको छन् होइन, एकचोटि चाहिँ विभागमा चाहिँ जानकारी गराउनुपर्छ है त।
हजुर।
क्लास जोइन गरिरहेको छु भनेर। अनि क्लास चाहिँ बिहानको छ कि बेलुकाको छ भन्ने, बिहानको छ कि दिउँसोको समयमा छ भन्ने कुरो हो। अब कोही कोहीले चाहिँ मैले सबै प्रकारको देखाएको छु, फेरि कोही कोहीले चाहिँ मिल्दैन भनेर पढाइ नै छोडेको पनि देखाएको छु होइन। कोही कोहीले फेरि जोइन गरेको डिग्री चाहिँ लिएको छन् भन्ने कुरो पनि छ। अब त्यति स्ट्रिक्टली इम्प्लिमेन्टेसन चाहिँ भएको देख्दैन मैले है। त्यो कारणले अब एकचोटि त्यसलाई चाहिँ एकचोटि विभागमा चाहिँ जानकारी गराउनु पर्छ तपाईँहरूले। त्यो भएर चाहिँ पछि चाहिँ कुनै उजुर बजुर आउने छैन क्या, त्यो कारणले नाम निस्किहाल्यो भने चाहिँ।
सर मलाई अलिकति यहाँ कन्फ्युजन भयो सर, यो उपदानको अलिक एकचोटि अझै बुझाइदिनु नि सर। यो चाहिँ पेन्सन जस्तै हो कि यो एकैचोटि सञ्चय कोष जस्तै हो सर?
पेन्सन पनि होइन, यो सञ्चय कोष पनि होइन। यो चाहिँ कस्तो भनेपछि चाहिँ 20 वर्ष पुरा नगरेको कर्मचारी है, 20 वर्ष सेवा अवधि पुरा नगरेको कर्मचारी र 5 वर्ष सेवा अवधि पुरा गरेको कर्मचारीले चाहिँ एक वर्षको के अरे एक प्रकारको चाहिँ ग्रेटिट्युड हो कि यो ग्रेटिट्युड भनेपछि चाहिँ एउटा एक प्रकारको रकम हो है, त्यसलाई चाहिँ अब मोटिभेसन गर्नको लागि चाहिँ दिएको रकम हो भनेर बुझौँ न है। जस्तै तपाईँहरूलाई के छ भने चाहिँ 5 वर्ष पुरा गर्नुभयो, 5 वर्ष पुरा गरिसकेपछि चाहिँ तपाईँले सेवादेखि निस्किन खोज्नुभयो है। सेवादेखि निस्किन खोजेपछि चाहिँ के हुन्छ भन्दाखेरि ल मानव 6 वर्ष काम गर्नुभयो भने चाहिँ प्रत्येक वर्ष पाउनको लागि आधी महिनाको तलब इन्टु कति वर्ष काम गर्नु त्यो बराबरको रकम चाहिँ के छ तपाईँले पाउनुहुन्छ क्या, उपदान पाउनुहुन्छ।
हजुर। एज अ पेन्सन जस्तै त्यो त्यति पैसा।
पेन्सन होइन, पेन्सन पाउँदैन, पेन्सन नपाएपछि उपदान पायो क्या। 20 वर्ष भन्दा बढी काम गरेपछि उसले चाहिँ पेन्सनै पायो होइन, तर 20 वर्षभन्दा अगाडि नै उसले जागिर छोड्नु पर्यो भनेपछि उसले चाहिँ के छ उपदान पायो क्या।
ए, हजुर। अनि यो उपदान पाउनको लागि सर यो के भन्छ अरे, यसको कुनै जस्तै यो पेन्सनको लागि त जस्तै पुरै वर्ष र आखिरी महिनाको तलब इन्टु डिभाइडेड बाई 50 छ नि सर, त्यस्तै गरी त्यो उपदानको लागि।
उपदानको लागि यहीँ लेखेको छ नि त, 5 देखि 10 वर्ष सेवा गरेको भए प्रत्येक वर्षको आधा महिनाको तलब त्यो सेवा अवधि वर्ष भनेर यसरी लेखेको छ नि त,
ए,
यहीँ लेखेको छ नि त।
अनि 20 वर्ष कार्य त्यो काम गर्यो भने त्यो त पेन्सनै पाउने भयो। यदि त्यति वर्ष गरेन भने त्यसको अन्डरमा गर्यो भने यो उपदान पाउने भयो त्यस्तो।
हो।
अब त यसको त व्यवस्था नहोला सर यो नयाँमा त, यो त पेन्सन पनि हटाइदियो।
अहिले पेन्सन कोषमै जम्मा हुन्छ कि त्यसले यो पाउँदैन।
अहिलेमा यो होला सर, यो छ यो व्यवस्था?
छैन।
त्यही त। ठिक छ सर, यहाँ मलाई कन्फ्युजन थियो। ओके।
ओके, अब आचरणको कुराहरू है त। अब आचरणको कुराहरूमा चाहिँ तपाईँहरूको अब समय पालना र नियमितता है, अब पङ्क्चुअल हुनु पर्यो है। अब एभ्रिडे अफिसमा चाहिँ नियमित रूपमा चाहिँ जानु पर्यो होइन। अनुशासनको कुरा भयो, आज्ञा पालन गर्नु भयो होइन त। अब आफूभन्दा माथिकाले भनेको चाहिँ कुराहरू चाहिँ अब नियमपूर्वक चाहिँ मान्ने होइन। राजनीतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने है, राजनीतिक प्रभावहरू नपार्नु हुने। जस्तै के हुन्छ भने अब ट्रेड युनियनको कुरा त छ होइन, ट्रेड युनियनमा चाहिँ कार्यालय प्रमुख अथवा रापको तृतीयभन्दा माथिकोले मात्रै चाहिँ के छ ट्रेड युनियनमा समावेश हुनसक्छ, त्यो बाहेक चाहिँ अरू हुन मिल्दैन होइन। अनि पोलिटिकल्ली चाहिँ अब ट्रेड युनियन बाहेक चाहिँ है, ट्रेड युनियनलाई पोलिटिक्सको रूपमा लिए भने पनि होइन, तर तपाईँहरूको मूल जुन माओ पार्टीहरू छन् नि, माओवादी, एमाले यस्ता यस्ता पार्टीहरूमा त्योमा चाहिँ लागेर चाहिँ उनीहरू चाहिँ डाइरेक्ट रूपमा चाहिँ एक्टिभ हुन पाउँदैनन् है। राजनीतिमा भाग लिन नहुने, जस्तै निजामती कर्मचारीले मेयर उठ्न पाउँछ त? पाउँदैन नि। त्यही कारण चाहिँ राजनीतिमा चाहिँ के छ भाग लिन हुँदैन है। अनि सरकारको आलोचना गर्न नहुने है, सरकार अब सरकारकै कर्मचारी भएपछि सरकारको आलोचना गर्न पाउँदैन है। जस्तै तपाईँ अमिन हुनुभयो, तपाईँले चाहिँ नापी विभागको विरुद्ध चाहिँ केही लेख्नुभयो, फेसबुकमै लेख्नुभयो है, नापी विभागमा यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर लेख्नुभयो, अथवा प्रधानमन्त्रीलाई नै गाली गर्नुभयो भने तपाईँ चाहिँ के हुन्छ भने चाहिँ सजायको भागीदार चाहिँ हुनुहुन्छ है त। त्यो कारणले अलिकति अब मनमा नै भन्न त पायो है, यस्तो यस्तो समस्या छ भनेर है, तर चाहिँ के छ पब्लिक रूपमा चाहिँ भन्नुहुन्न है। सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्नमा प्रतिबन्ध है। अब यो कुनै कुनै गोप्य कुरा पनि हुन्छ, कुनै कुनै पब्लिक कुरा हुन्छ, त्यो कुरा भन्दाखेरि चाहिँ के समस्या हुँदैन, कहिलेकाहीँ इन्टरभ्यू पनि दिन्छ, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै कुनै गोप्य कुरा हुन्छ, त्यो सबै कुराहरू चाहिँ के छ दिन मिल्दैन। त्यो कारणले चाहिँ अलिकति लिमिटमा भएर चाहिँ इन्फर्मेसनहरू दिनुपर्छ है। दान, उपहार, चन्दा आदि प्राप्त गर्न वा सापट्टि लिनमा प्रतिबन्ध हुन्छ। जस्तै के भइदिन्छ भन्दाखेरि चाहिँ एउटा निजामती कर्मचारी भइसकेपछि तपाईँले कोहीसँग गिफ्ट लिन पनि पाउनुहुन्न है। कोही फलानु अब तपाईँकै सेवा गराइछ भने मलाई आइफोन देऊ न त भन्न पनि पाउँदैन है त। अब मलाई मोबाइल किनिदे है, ल मलाई खाजा पनि खुवाइदियो भन्नु चाहिँ अलिकति मिल्दैन। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ दान, उपहार, चन्दा आदि प्राप्त गर्न वा सापट्टि लिन चाहिँ पाउँदैन, अथवा सापट्टि पनि लिन मिल्दैन है। जस्तै कोही सेवा गराइछ उसँग सापट्टि पनि लिन मिल्दैन नियमपूर्वक चाहिँ है त। अब सापट्टिमा अब कुनै मुद्दा आउँदैन भने चाहिँ, कुनै उजुरी बाजुर केही आउँदैन भने चाहिँ सापट्टि लिन मिल्यो, नै त तपाईँको होइन सापट्टि लिनु पनि मिलेन, उपहार पनि लिन मिलेन, दान पनि लिन मिलेन, चन्दा पनि लिन मिलेन, केही लिन मिल्दैन है त। भनेपछि निजामती कर्मचारीलाई यसरी अङ्कुश लागेको छ है त। अङ्कुश गर्नु उसको आचरण भनौँ।
दान र उपहार भनेर त्यो बर्थडे गिफ्टहरू समथिङ के के गिफ्टहरू हुन्छ त्यो पनि पर्छ।
अब तपाईँको यस्तो हो, तपाईँको अब यति भन्नु कि अब तपाईँको अख्तियारमा उजुरी पऱ्यो भनेपछि तपाईँको नजिकको सङ्घ नजिकको साथीको चाहिँ उसको पनि खाता चेक गरिन्छ। भनेपछि तपाईँलाई कसैले बर्थडे गिफ्ट, बर्थडेमा मानौँ कसैले हरेक वर्ष आइफोन आइफोन गिफ्ट दिइराख्यो अथवा महँगो गाडी गिफ्ट दिएछ, तपाईँ चाहिँ एउटा के भनौँ त्यसलाई, के भन्छन् त्यसलाई, ठ्याक्कै त्यो शङ्काको घेरामा चाहिँ बस्नुहुन्छ क्या, यसले किन यसरी दिइरहेको छ है, उसको रिलेसन के छ भन्ने चाहिँ त्यो तपाईँ शङ्काको घेरामा चाहिँ परिहाल्नुहुन्छ, त्यस्तो कुरा हुन्छ है त। अनि अर्को छ कम्पनी स्थापना वा सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने है। कुनै कर्मचारी छ है, कर्मचारी हजुर,
यो जुन सापट्टि छ नि सर, बिरामी पर्दा त कहिलेकाहीँ छिमेकीसित पनि सापट्टि लिएला, यस्तो बेला त केही हुन्न होला है सर?
अब यस्तो हो कि तपाईँको गिफ्ट पनि लिन मिल्यो, नमिल्ने होइन है, दान चन्दा सबै लिन मिल्यो है। अब सबै चिज चाहिँ व्यवहारिकतामा चाहिँ नहुन पनि सक्छ। जस्तै तपाईँको कसैले भर्खर भन्नुभयो होइन गिफ्ट पाउने कुरो, अब तपाईँलाई कसैले एकचोटि चाहिँ आइफोन गिफ्ट दियो है, लिन मिल्यो होइन, तर चाहिँ त्यो गलत नलिनु भन्ने कुरो हो क्या। अब त्यो रिपिटेड नहोस् है। अनि पछि कोही ल मानौ कोही अमिन सर्वेक्षक भयो, यो काम गरिदिन्छु बापत पैसा लिँदैन भन्यो है, अब पैसा पो हामीले देख्दाखेरि घुस जस्तो मान्छौँ होइन है, तर चाहिँ के भइन्छ भन्दाखेरि चाहिँ उसले गिफ्ट माग्यो, आइफोन माग्यो, 1.5 लाख बराबरको एउटा आइफोन माग्यो भनेपछि त्यो पनि एक प्रकारले चाहिँ करप्सनको रूपमा देख्न सकिन्छ भनेर हो कि खासमा। त्यो भएर चाहिँ कानुनमा पहिला स्पष्ट लेखिदिएको छ। अब तपाईँलाई त्यो उजुर बाजुर आउँदैन, कहिलेकाहीँ चाहिँ आवश्यकै परेर लियो भने चाहिँ तपाईँले डिफेन्ड गर्न सक्नुहुन्छ नि है। कोहीसँग काम गरेको बापत चाहिँ आइफोन माग्नु र अनि बिरामी भएको बापत चाहिँ सापट्टि माग्नुमा कुरो फरक हुन्छ नि त, उजुर बाजुर पर्दैन नि त त्यस्तोमा खासै। त्यो कारणले अब व्यवहारिकता रूपमा हेरेर पनि, व्यवहारिकता हेरेर पनि अब गर्न गरिन्छ है त। ठ्याक्कै अब सापट्टि नै लिन मिल्दैन भनेपछि त अब यो सरकारी तलबमा चाहिँ बाँच्न पनि गाह्रो होला फेरि कर्मचारीलाई है त। त्यो कारणले त्यस्तो कुरा छ है त। अनि अर्को चाहिँ कम्पनी स्थापना र सञ्चालन र तथा व्यापार व्यवसाय गर्न नहुने भन्ने कुरो लेखेको छ। जस्तै एउटा निजामती कर्मचारीले चाहिँ उसको आफ्नो नाममा चाहिँ कम्पनी स्थापना गर्नै मिल्दैन है, अनि सञ्चालन पनि गर्न मिल्दैन, अनि पछि त्यसको के छ व्यापार व्यवसाय केही गर्न मिल्दैन भनेपछि ऊ चाहिँ के छ भनेपछि कर्मचारी चाहिँ के छ भने आफूले आफ्नो नाममा चाहिँ गर्न मिलेन, तर चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा लुपल भनौँ न, व्यवस्था के छ भने चाहिँ तर कर्मचारीले चाहिँ के छ आफ्नो श्रीमतीको नाममा, आफ्नो आमा बुवाको नाममा चाहिँ के छ गर्न मिल्छ है त। जस्तै मेरो पनि के भन्छ निजामती कर्मचारीमा म प्रवेश हुनुभन्दा अगाडि मेरो कन्सल्टेन्सी थियो है, जेएनआरजी स्पेसल सर्भिस, जुन चाहिँ examiner.com चाहिँ त्यसैको एज अ पार्ट भएर चाहिँ काम गरिरहेको छ, त्यसमा म थिएँ। अनि पछि यो चाहिँ यो व्यवस्था छ, त्यो कारणले म चाहिँ त समावेश हुन पाउँदैन, त्यो कारणले चाहिँ मैले चाहिँ के छ मेरो मम्मीको नाममा गराइदिएँ भनेपछि यसरी चाहिँ गर्न मिल्यो, तर आफू चाहिँ डाइरेक्ट चाहिँ के छ इन्भल्भ चाहिँ हुनु भएन भन्ने कुरो छ है त। ओके, अनि अर्को चाहिँ के छ निर्वाचनमा भाग लिन नहुने। जस्तै एउटा कर्मचारी चाहिँ के छ भन्दाखेरि चाहिँ मेयरमा उठ्न पाएन अथवा प्रतिनिधि सभा होइन यसोमा चाहिँ उठ्न पाएन है त, निर्वाचनमा उठ्न पाएन, समानुपातिक पार्टीमा चाहिँ मिल्न पाएन, के अरे उठ्न पाएन है त। अनि अन्यत्र नोकरी वा सेवा गर्न नहुने है, अन्यत्र चाहिँ के छ नोकरी वा सेवा गर्न नहुने भनेपछि तपाईँले 10 to 5 म यहाँ काम गर्छु, अनि 5 to 10 चाहिँ बेलुकाको 5 to 10 चाहिँ म अर्को अफिसमा काम गर्छु, त्यस्तो भन्नु चाहिँ के छ मिल्दैन है। तपाईँले त्यहीँ नै काम गर्नुपर्छ है। जस्तै मानौँ एउटा शिक्षकले 10 to 5 म स्कुलमा पढाउँछु, 10 to 5 to 7 चाहिँ म बाहिर कोचिङ पढाउँछु, त्यो भन्न पनि के छ शिक्षकले भन्न मिलेन। जस्तै तपाईँको के हुन्छ, जस्तै कहिलेकाहीँ चाहिँ के भइन्छ भने चाहिँ अब अझै म डिटेलमा गयो भने चाहिँ त्यो अस्ति नै भनेको थिएँ नि त, सचिवहरूले पनि बिहान बेलुका क्लास लिन लाग्यो, त्यसमा पनि गुनासो आयो, त्यो क्लास पढाउनु हुन्न भन्ने कुरो आएको थियो होइन। त्यो कुरो भयो। अब यसो अब हेरिहाल्यो भने चाहिँ मैले पनि क्लास लिन नआउनु पर्ने हो होइन, किनभने चाहिँ म त यहाँ त एक प्रकारले सेवा गरिरहेको छु नि, सेवा अथवा नोकरी गरिरहेको छु, त्यो पनि नआउने भन्ने हो। त्यो कारणले चाहिँ अलिकति यस रूपमा चाहिँ अलिकति त्यो हुनपर्छ होइन, अलिकति चाहिँ चनाखो भएर चाहिँ अनि गर्नुपर्छ भन्ने कुरा त्यो हो है। अन्यत्र नोकरी वा सेवा गर्न नहुने भन्ने कुरो छ। स्थायी आवासीय अनुमति लिन नहुने है, जस्तै पिआरहरू ग्रिन कार्डहरू लिन पाइँदैन है त एउटा कर्मचारीले है। अब प्रदर्शन र हडताल गर्न प्रतिबन्ध गर्ने भन्ने कुरो छ है त। जस्तै अब मानव राजा
सर अनि अहिले के काठमाडौँमा त शिक्षक आन्दोलन चलिरहेको छ नि, त्यो पनि गर्न नहुने होइन र?
हजुर। म भन्दैछु जस्तै प्रदर्शन र हडताल गर्न प्रतिबन्ध भन्ने छ। जस्तै मानव राजावादीको आन्दोलन छ भन्दैमा एउटा कर्मचारी जान पाएन है त, है ओके, त्योमा जान पाएन, अथवा माओवादीको छ, एमालेको छ, त्यसमा जान पाएन ऊ है, अथवा मानौ कुनै पनि नागरिक समाज यस्तोकोमा छ भने जान पाएन। तर चाहिँ के छ भनेदेखि शिक्षकहरूको हकमा चाहिँ के भन्छ, उनीहरू आफ्नो पेसागत रूपमा चाहिँ आन्दोलन गरे नि त, हडताल गरेका, हडताल भने शान्तिपूर्ण आन्दोलन गरिरहेको छ नि त, त्यस्तो हकमा चाहिँ पायो। जस्तै अघिल्लो पालि पनि सङ्घीय निजामती ऐन आउँदाखेरि चाहिँ यो निजामती कर्मचारीहरू पनि नासु सरको अथवा सहायक स्तरको राजपत्र अनङ्कितहरूकोले चाहिँ अलिकति विरोध गरिरहेका थिए, त्यो फेरि पायो है त है। अरूको लागि प्रदर्शन गर्न जान भएन, आफ्नोलाई चाहिँ गर्दाखेरि चाहिँ भयो, किन ट्रेड युनियनमा त उनीहरू समावेश हुन पायो नि त, त्यो कारणले त्यसरी चाहिँ के छ गर्न चाहिँ मिल्यो है त। अब प्रतिनिधित्वमा गर्नमा प्रतिबन्ध है, कसैको कुनै पनि समूहको है स्पेसिफिक समूह भन्नुहोस्।
यो सर यो जुन सर यो चाहिँ अन्यन्त्र नोकरी सेवा गर्न नहुने भनेको छ नि, यसमा चाहिँ यो हजुरहरूले यस्तो पढाउनमा त केही नहुनु पर्ने होइन र सर? यता डिपार्टमेन्टको यता मन्त्रालयको सरहरू पनि यता फिजिकल्ली त उहाँहरू त पढाइराख्नु भएको छ सर, त्यस्तोमा चाहिँ केही नहुनु पर्ने हो कि किन सर?
हो। अब यो ठ्याक्कै निजामती सेवा ऐन अनुसार चाहिँ गर्न नहुने भन्छ होइन। तर पनि के हुन्छ भने चाहिँ अफिस टाइमभन्दा बाहिर जस्तै यो छ नि, अब धेरै कुराहरू छ, अब अलिकति व्यवहारिकतामा लागु हुँदैन है। जस्तै अध्ययनकै कुरामा हेरौँ है, कति अमिनहरू मै मातामा पनि काम गरिराख्नु भएको छ, फेरि मैले पहिला पढाएको कलेजमा पनि पढिराख्नु भएको छ। फलानु सरलाई त तपाईँलाई चिन्नु रहेछ, फलानु तपाईँले त्यहाँ पढाउनु भएको रहेछ कुरो आउँछ क्या। अनि त्यो कारणले त्यस्तै कुरा हो है। अब जस्तै हामी नै यहाँ गरिरहेको छौँ, जस अफिस टाइममा लागु त भएको छैन नि त, अफिस टाइममा चाहिँ हामीले पढाइरहेको छैनौँ, अफिस टाइमभन्दा बाहिर चाहिँ के छ पढाइरहेको छौँ, त्यही कारण चाहिँ अलिकति प्लस त्यहाँ भयो भन्ने मात्रै हो है। अब नियमपूर्वक सबै मान्न आयो भनेपछि चाहिँ कतै न कतै कुरा त रोकिन्छौँ, त्यो कुरा है त।
सर।
हजुर।
सर, कोही सरकारी सेवामा भएको मान्छे विदेश, अब तपाईँले पिआर पाउँदैन भन्नुभयो नि त, पिआर लिन पाइँदैन, तर विदेश गएर अनि काम गरेर अनि आउन पाइन्छ त्यस्तो छ कि के छ सर त्योमा?
त्यो पनि यस्तै छ कि अब के छ भन्दाखेरि चाहिँ पहिला सुरुमा अध्ययन विधामा गइदिन्छन् हेर्नुहोस् है, अध्ययन विधामा गइ जान्छन्, 2-3 वर्ष पढ्छन्, पढिसकेपछि उहाँ अलिकति जबसब गर्छन्, यहाँ पनि जानकारी गराउँदैनन्। अनि जानकारी नगराएपछि उनीहरूको दरबन्दी पनि यहाँ रहिरहन्छ, उनीहरूको बाबतको उनको स्यालेरीको बजेट पनि छुट्टिन्छ, काम पनि अस्तव्यस्त भइन्छ, त्यस्तो समस्या छ। कि त उनीहरूले राजीनामा दिनुपर्ने नफर्किने भएपछि है, उनीहरू राजीनामा पनि दिँदैनन्, राजीनामा नदिएपछि वहीँ बसिरहेको छन्। अनि सरकारले त्यसको हरेक वर्ष चाहिँ कहिलेकाहीँ चाहिँ डेटाहरू चाहिँ निकालेर आउँछ, यति विद्यार्थी यति कर्मचारी चाहिँ गयो फर्केनन् भनेर निकाल्छ, त्यसैमा सीमित भइरहेको छ है त। त्यही कारणले अब त्यस्तै छ भनौँ। अब विद्यार्थीहरू पनि कर्मचारी पनि गएपछि कि त फर्किनु पर्ने हो, अब यहाँभन्दा बढी राम्रो उतै पायो भने चाहिँ उतै बसिदिन्छन्, अनि त्यो कारण चाहिँ अलिकति समस्या छ है त। धेरै धेरै कर्मचारीहरू त्यस्तै गरेका छन्, प्रायः जाने त्यहाँ गएर यहाँ चाहिँ नि राजीनामा नदिने,
अनि सर यसको टाइम होला नि त, यति टाइम पिरियडमा फर्केन भने, लाइक कसैले मास्टर गर्न गयो भने 2 वर्षमा फर्केन भने उसको आफै जान्छ मतलब जब।
त्यो व्यवस्था चाहिँ लेखेको छैन फेरि, त्यो कारणले त समस्या छ।
सर, सरकारी सेवामा आबद्ध भएको है कति वर्षपछि चाहिँ अध्ययन बिदा लिन पाउँछ?
3 वर्ष।
3 वर्षपछि 3 वर्ष नै लिन पाउने हो?
3 वर्षपछि त्यो हेरेर छ बिदा कति लिन पाउने भन्ने। 3 वर्षपछि चाहिँ पायो, 5 वर्षसम्म उसको एक्सटेन्ड गर्न मिल्छ क्या। अनि अर्को छ प्रतिनिधित्व गर्नमा प्रतिबन्ध भन्ने छ है त। जस्तै के छ भन्दाखेरि चाहिँ कसै कुनै स्पेसिफिक ग्रुपको, सोसल ग्रुपको चाहिँ के छ भने चाहिँ उसले रिप्रेजेन्टेटिभ भएर चाहिँ काम गर्न मिलेन है। जस्तै मानौ के भइन्छ भन्दाखेरि चाहिँ ल एक ठाउँ हाइड्रो पावर बन्दैछ अरे है, अब त्यसको चाहिँ के हुन्छ भने चाहिँ सदस्य सचिव चाहिँ के भइदिन्छ भने चाहिँ मालपोतको भइदिन्छ नि, मालपोतको प्रमुख यो गाउँ उही त्यो मालपोत प्रमुखको गाउँ भयो अरे मानौँ होइन। अनि पछि के भइदियो भने चाहिँ मालपोत प्रमुखले ल आफ्नै गाउँका मान्छेले चाहिँ अलिकति बढी मुआब्जादेखि पैसा पाऊँ भन्ने सोच त आउन सक्छ नि त कति बेला। अनि त्यस्तो नहोस् भन्नको लागि चाहिँ के छ, त्यो सर्टेन ग्रुपलाई चाहिँ के छ उसले रिप्रेजेन्ट गर्न नपाओस् भनेर चाहिँ के छ प्रतिबन्ध चाहिँ लगाइदिएको छ क्या। उसले चाहिँ के छ सरकारप्रति चाहिँ हो त सरकारको मान्छे पो त ओभरअलमा भन्यो भने त एउटा कर्मचारी त सरकारै हो नि त, भने चाहिँ उसले चाहिँ के छ सर्टेन ग्रुपको चाहिँ के छ रिप्रेजेन्ट गर्न मिल्दैन भनेर भनिदिन्छ। जस्तै मानौ ल आदिवासी जनजातिको आन्दोलनमा चाहिँ उसले चाहिँ त्यो ग्रुपलाई चाहिँ रिप्रेजेन्ट गर्न पाउँदैन एउटा कर्मचारीले है। ऊ राजालाई के छ नि, ऊ राजालाई मान्छ भने चाहिँ उसले राजालाई चाहिँ के छ राजालाई मात्रै रिप्रेजेन्ट गरेर उसलाई चाहिँ प्रतिनिधित्व गर्न चाहिँ पाउँदैन, अथवा कुनै पार्टीको भयो भने त्यो पनि पाएन है। त्यस्तो कुरा भइन्छ है त। भनेपछि स्पेसिफिक ग्रुपलाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ उसले चाहिँ के छ केही आन्दोलन अथवा मुभमेन्टहरू त्यसो गर्न पाएन, त्यसलाई चाहिँ ओभरअललाई सबैलाई हेरेर चाहिँ काम गर्नुपर्छ है त। त्यसै सम्पत्ति विवरण फारम भर्नुपर्ने है। जस्तै पहिलोपटक नियुक्ति लिनुहुन्छ भनेपछि तपाईँहरूले 60 दिनभित्र चाहिँ के छ सम्पत्ति फारम चाहिँ बुझाउनुपर्छ। तपाईँको नाममा के कति सम्पत्ति छ, कति तोला सुन छ, कति तोला चाँदी छ, कति तोला गाई भैँसी के छ है, कति ऋण ल्याएको छ, कति ऋण दिएको छ, कतिवटा बाइक छ, कतिवटा गाडी छ, यी विभिन्न चिजहरू है, जग्गा कतिवटा छ, घर कतिवटा छ, त्यसको प्राप्तिको स्रोत के हो होइन, सबै विवरण चाहिँ दिनुपर्छ पहिलोपटक नियुक्ति लिएको 60 दिनभित्र होइन। अनि त्यसपछि चाहिँ हरेक आर्थिक वर्षको सकिएपछिको 60 दिनभित्र चाहिँ के छ सम्पत्ति विवरण फारम चाहिँ बुझाउनु पर्नेछ भन्ने कुरो चाहिँ छ है त। सम्पत्ति
अनि सर आफ्नो नाममा भएको त्यो जग्गा हो कि आफ्नो बाबा मम्मीको नाममा भए पनि सम्पत्ति विवरण देखाउने कि कस्तो हो योमा?
ठिक क्वेसन सुन्नुभयो। जस्तै तपाईँको के भन्छ, तपाईँ सगोलमा बस्नु भएको छ, तपाईँको अंशबन्डा गरेर छुट्टिनु भएको छैन भनेपछि तपाईँको परिवारको सम्पत्ति पनि के भयो, तपाईँकै सम्पत्ति भयो नि त। त्यो कारणले त्यो सम्पत्ति पनि लेखिदिँदा हुन्छ। त कैफियतमा चाहिँ पैतृक सम्पत्ति लेखिदियो भने चाहिँ आफै बुझिन्छ।
सर त्यो सम्पत्ति विवरण कार्यालय प्रमुखले बुझाउने कि विभागमा सर?
सम्पत्ति विवरण चाहिँ करारका कर्मचारीले चाहिँ विभागमा बुझाउनुपर्छ है। जुन चाहिँ हाम्रो थायी कर्मचारी चाहिँ निजामती किताबखानामा जुन चाहिँ ललितपुरमा हरिभवनमा छ त्यहाँ गएर चाहिँ बुझाउनुपर्छ है। निजामती किताबखानामा चाहिँ यो एमसिक्यूमा सोध्ने क्वेसन हो है त। स्थायी कर्मचारीले आफ्नो सम्पत्ति विवरण कहाँ बुझाउनुपर्छ भने चाहिँ निजामती किताबखानामा भनेर लेख्नु पर्यो है त।
अनि सर यो अनलाइन बुझाउने प्रक्रिया छ कि नै कि त्यो के भन्छ फिजिकली नै बुझाउनु पर्छ?
फिजिकल्ली नै खामबन्दी गरेर चाहिँ पठाउनु पर्छ है त। निजामती किताबखानामा हरेक आर्थिक वर्ष सकिएको अथवा सुरु भएको 60 दिनभित्र पठाउनु पर्छ। त्यो तपाईँको सम्पत्ति विवरण फेरि कसैले हेर्दैनन्, इन्ट्री गर्ने हो, राख्ने हो। जब तपाईँको मुद्दा पर्छ कसैले उजुरी हाल्दै यसले अकुत सम्पत्ति कमाएको छ भनेपछि बल्ल तपाईँको त्यहाँ के हुन्छ भनेपछि चाहिँ तपाईँको सम्पत्ति विवरण खोलिन्छ, नै त खोलिँदैन है त।
ए, अनि कोही त्यो विकट एरियामा बसेको छ भने त्यसलाई पनि फिजिकली नै पठाउनु पर्छ खाममा?
अँ, सबैलाई फिजिकल्ली हो।
ए मलाई
हुलाकदेखि पठाइदिने, अलिक छिटो पुऱ्याइदिनु पऱ्यो।
ओके।
60 दिनमा त नेपालको जुन कुनादेखि पनि पुग्छ नि त। अब अर्को चाहिँ यातना दिन नहुने भन्ने कुरो छ है त। अब यातना नदिने, कसैलाई पनि टर्चर गर्न पाएन है, सेवाग्राही होस् वा अरू कुनै कर्मचारीलाई नै होस् है, त्यस्तो गर्न पाएन। अब सेवाग्राहीप्रति मर्यादित व्यवहार गर्नुपर्ने है। सेवाग्राही त अब जे सानो भगवानै हुन् होइन, हामीले त्यसरी नै ट्रिट गर्नुपर्छ है त। त्यही कारण चाहिँ मर्यादित भएर चाहिँ हामी व्यवहार गर्नुपर्छ। अनि आफ्नो सेवा र पदको अनुसारको आचरण पालना गर्नुपर्ने है। वा आफू सर्वेक्षक हो अनि पछि अफिसरलाई काम लगाउने होइन, अलिकति नराम्रो व्यवहार गर्ने होइन, व्यवहार सबैले राम्रो गर्नुपर्छ है। तर चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो जिम्मेवारी नलिई सिधै माथि अरूलाई गर्न लगाउने त्यस्तो काम चाहिँ गर्न हुन्न है त। आफ्नो सेवा र पद अनुसारको आचरण चाहिँ यसले पनि फलो गर्नुपर्छ है त। अनि अन्य व्यवस्थाहरूको छ है त। अगाडि के छ यो समस्या छैन होला। ओके, अन्य व्यवस्थाहरू छ है त। निजामती कर्मचारीहरूको वैयक्तिक विवरण तथा अभिलेख निजामती किताबखाना, राष्ट्रिय किताबखानाले चाहिँ राख्छ भन्ने कुरो छ। जुन चाहिँ तपाईँहरूको पर्सनल डिटेल, जब तपाईँहरूको चाहिँ नियुक्ति लिन्छ, नियुक्ति लिइसकेपछि चाहिँ तपाईँको कति दिनभित्र चाहिँ निजामती किताबखानामा चाहिँ तपाईँहरूको पर्सनल डिटेलहरू सिट रोल भनिन्छ होइन, सिट रोलहरू चाहिँ के छ तपाईँहरूले भरेर चाहिँ के छ सुरुमा निजामती किताबखाना पठाउनुपर्छ। त्यहाँदेखि तपाईँको कर्मचारी सङ्केत नम्बर आउँछ, त्यो कर्मचारी सङ्केत भएको त्यो सब सिट रोल चाहिँ तपाईँहरूले चाहिँ विभाग, मन्त्रालय अनि आफू कार्यालयमा चाहिँ के छ बुझाउनुपर्छ है त। त्यसरी चाहिँ आफ्नो अभिलेखहरू बुझाउनुपर्छ र त्यसको मेन अभिलेख चाहिँ के छ निजामती किताबखानामा चाहिँ रहने गरी बस्छ है त। अनि निजामती सेवा पुरस्कारको बारेमा पनि छ है त। जुनसुकै निजामती सेवा गर्ने जसको चाहिँ राम्रो काम योगदान गरेको छ त्यस्तोलाई चाहिँ के छ भन्दाखेरि चाहिँ निजामती सेवा पुरस्कारको व्यवस्था पनि गरेको छ है। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार चाहिँ एकजनालाई 2 लाख रुपियाँ छ। अनि उत्कृष्ट निजामती सेवा पुरस्कार चाहिँ 10 जनालाई 1-1 लाख रुपियाँ छ र निजामती सेवा पुरस्कार चाहिँ 30 जनालाई चाहिँ के छ 50,000 रुपियाँ छ है त। यसरी चाहिँ निजामती सेवा पुरस्कार पनि छ है। अब सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार चाहिँ एकजनालाई 2 लाख रुपियाँ छ। यो सायद कति वर्ष भयो अहिलेसम्म कसैले पाएको छैनन् जस्तो लाग्छ है त मलाई। रिसेन्टली कसैले पायो भने ठिक छ, रिसेन्टली पनि कसैले पाएनन् कि जस्तो लाग्छ, न्युजै पनि बनाएको थियो है त, यसो हेर्नुला है त। ओके, अब निजामती कर्मचारी प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण पेस गर्नुपर्ने छ, नगरेमा रु 5,000 चाहिँ के छ जरिवाना गरिनेछ भनेर लेखेको छ है। तपाईँले मानव कुनै कारणवश तपाईँले चाहिँ आफ्नो सम्पत्ति विवरण बुझाउन सक्नु भएन भने चाहिँ तपाईँको चाहिँ के छ 5,000 जरिवाना चाहिँ के छ लाग्नेछ है त। ओके, अब अर्को व्यवस्था चाहिँ के छ भने चाहिँ पोसाक भत्ता रु 10,000 चाहिँ चैत मसान्तमा चाहिँ पाइनेछ भन्ने छ है त। अब कोही भूमि आयोगमा काम गर्ने कोही हुनुहुन्छ भने चाहिँ अब तपाईँले चाहिँ सायद तपाईँले पनि पाउनुहुन्छ होला, यो चैतमा चाहिँ 10,000 रुपियाँ चाहिँ पोसाक भत्ता चाहिँ पाउनुहुन्छ है। अनि अर्को चाड पर्व,
यहाँ दिनुहुन्न जस्तो कुरा गर्नुभएको थियो त। हामीले यहाँ लालबन्दी नगरपालिकामा सोद्धा चाहिँ केही पाइँदैन स्यालेरी बाहेक भन्ने कुरा गर्नुभएको थियो त।
ए तपाईँ लालबन्दी भनेपछि तपाईँ आयोगदेखि खटिनु भयो कि त्यो पालिकामै खटिनु भयो?
सर म त यहीँ आयोगमा अस्ति भर्खर।
आयोगकोदेखि भएपछि आयोगले दिए जस्तो मान्छु म अघिल्लो पालि चाहिँ है।
अनि सर आयोगले दिन्छ कि कुनै पनि कार्यपालिकाले दिन्छ?
तपाईँहरूको स्यालेरी त आयोगले नै दिने हो भने चाहिँ जुन जसले स्यालेरी दिन्छ उसले दिने हो पोसाक भत्ता भने है। तपाईँको तलब जहाँदेखि आउँछ त्यहीँदेखि आउँछ पोसाक भत्ता भने है। अनि अर्को छ चाड पर्व खर्च छ, यो चाहिँ एक आर्थिक वर्षमा चाहिँ एक पटक चाहिँ उपलब्ध गराइने भनिन्छ है त। जुनसुकै कर्मचारीले नै हरेक एक आर्थिक वर्षमा एकचोटि चाहिँ के छ चाडपर्व खर्च चाहिँ पाउनेछ है। अब उसले चाहिँ दसैँमा लिन पनि सक्यो अथवा ईदमा लिन पनि सक्यो, माघीमा लिन पनि सक्यो, जहिले पनि लिन सक्यो है त। एक आर्थिक वर्षमा चाहिँ के छ एक पटक चाहिँ उपलब्ध गराइने भनेर चाहिँ के छ लेखिएको छ है त। यो कुरा थियो। ओके, यहाँसम्म चाहिँ निजामती सेवा सम्बन्धी थियो है त। यहाँ लगभग हाम्रो यो सकियो। अब अर्को क्लास चाहिँ सार्वजनिक सेवा प्रवाह सम्बन्धी छ, त्यो क्लास चाहिँ अरू दिन लिउँ है त।